नमस्ते सबैजनालाई। मेरो नाम पुनम पन्त हो। म चाहिँ एक्जिक्युटिभ अफिसर अफ एम्डा। आज फेरि we're back on a Sunday fortnightly program लिएर। आजको हाम्रो टपिक छ COVID-19 and यो मेन्टल हेल्थ। हामीसँग आज स्पेसल गेस्ट हुनुहुन्छ Doctor Anupam Pokharel, is a consultant psychiatrist. हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद पुनमजी।
Thank you. अब हाम्रो चाहिँ एज युजल हाम्रो फर्मेट चाहिँ सुरुबाट चाहिँ डक्टर पोखरेल, हाम्रो प्रेसिडेन्ट अफ एम्डा, उहाँबाट नै हामी सुरु गर्छौँ। डक्टर चन्द्र दिपक पोखरेल, हजुरले चाहिँ अलिकति अब के भइरहेछ यो संसारमा अनि स्पेसली भिक्टोरियामा त अब हजुर त्यहीँ पनि हुनुहुन्छ। आजको बाई the way हाम्रो दुवैजना डक्टरहरू चाहिँ भिक्टोरियाबाट नै हुनुहुन्छ। सो अलिकति केही अपडेट गरिदिनुहोस्, त्यसपछि we'll go straight into यो मेन्टल हेल्थ। यहाँ जसले हेरिरहनु भएको छ फेसबुक लाइभमा, क्वेसनहरू छ भने त्यही मुनि राख्दा फेरि पनि हुन्छ या अब मलाई नै मेसेज गर्दा पनि हुन्छ। We'll try and ask you. Thank you.
धन्यवाद पुनमजी। आजको प्रोग्राममा हामी एकदम डक्टर पोखरेलसँग निकै आभारी छौँ। Thank you so much for joining us. As always, यो पेन्डेमिक जब सुरु भयो डिसेम्बरदेखि अहिलेसम्म चाहिँ globally we have over 27 million people that have been infected with COVID-19. Out of those, unfortunately, almost 900,000, not 900,000 people have lost their lives. And अब गुड कुरा चाहिँ के छ भन्दाखेरि अब although there were 27 million people were infected, at least 19 million have already recovered from the condition. अब unfortunately, अब the worst country hit by pandemic has been US. अहिले currently they have 6.5 million cases. अनि त्यस पछाडि they have had 193,000 मान्छेहरूको चाहिँ लाइफ गएको छ स्याडली। त्यसपछि ब्राजिल आउँछ। ब्राजिलमा 4 million plus cases, 126,000 plus deaths. त्यसपछि नम्बर थ्रीमा अहिले अनफोर्चुनेटली हाम्रो नाइबर इन्डिया आउँछ। इन्डियाको पनि 4 मिलियन प्लस केसेसहरू भएको छ। They have 70,000 plus डेथ्सहरू हुँदै गर्दाखेरि अब अनफोर्चुनेटली नेपाल पनि अलिअलि माथि माथि आइरहेछ केस नम्बरमा, which is really sad to hear at this point in time. अब हामीलाई रिपोर्ट भएसम्म 45,000 चाहिँ केसेसहरू नेपालमा पनि भइसकेको छ र 280 people have lost the life है। अब त्यो अब एक्ज्याक्ट फिगर चाहिँ is very hard to get from Nepal. अब टेस्टिङ पनि त्यति भइरहेको छैन जस्तो लागिरहेको छ हामीलाई। अब अस्ट्रेलियाको कन्टेक्समा आउँदाखेरि चाहिँ अब डाउन अन्डरमा इनिसियली चाहिँ हामीले राम्रै गरेका थियौँ। अहिले पनि अरू स्टेटहरू असाइड भिक्टोरिया चाहिँ they're actually doing quite well. भिक्टोरियाको कन्टेक्समा चाहिँ सेकेन्ड वेभ आयो। त्यो सेकेन्ड वेभ आएपछि हामी करेन्टली यो स्टेज 4 लकडाउनमा छौँ। त्यो लकडाउनको चाहिँ हामी अहिले फिफ्थ विकमा एन्टर गरेका छौँ र सिक्स्थ विक आउँदैछ। त्यस पछाडि आज चाहिँ गभर्मेन्टले द नम्बर्सहरू ग्रेजुअली चाहिँ घट्दै चाहिँ आइरहेछ। अब आजको केस नम्बर चाहिँ total 63 cases in Victoria. Australia wide चाहिँ had 71 cases. अब टोटल नम्बर अफ केसेस अस्ट्रेलियामा अहिले 26,000 प्लस भएको छ र हामीले स्याडली चाहिँ 750 प्लस मान्छेहरूलाई को लाइफ चाहिँ लुज गरेका छौँ। र अहिले यो भिक्टोरियाको कन्टेक्समा चाहिँ स्टेज 4 लकडाउन चाहिँ गभर्मेन्टले अनफोर्चुनेटली एटलिस्ट मेट्रोपोलिटन मेलबर्न एरियामा चाहिँ it has been extended until 28th of September, which is 2 weeks extension भयो अहिले। भइरहेछ। अब जिलोङको करिडोरलाई उनीहरूले अझै पनि असेस गरिरहेछ। अब नेक्स्ट विकको एनाउन्समेन्टमा उनीहरूले आइदर त्यो रुरलको जस्तै स्टेज थ्रीतिर झार्छ अथवा चाहिँ they will probably depending on त्यहाँ केस आउँछ कि आउँदैन, कति हुन्छ त्यो हेरेको छ भने अरू रिजनल सेन्टरहरू जस्तो अब बालाराट भयो, बेन्डिगो भयो होइन, होर्समहरू भयो अथवा चाहिँ वाङ्गराटा भयो अथवा सेपर्टन, यिनी यो एरियाहरूमा चाहिँ अहिले स्टेज 4 लकडाउनबाट हामी चाहिँ तल झर्दैछौँ र अहिलेको कन्टेक्स्ट त्यही छ। अब I think we are quite positive in Victoria. I think the government is trying their best. अब health authorities are also trying their best. अब पब्लिकहरूले चाहिँ हामी सबैजना बाट पब्लिकहरूले चाहिँ मेनली चाहिँ गभर्मेन्टको मेसेज पनि फलो गर्नु पऱ्यो। Plus we have to look at the bigger picture. अब अहिले हामी हतार गरेर चाहिँ पार्टी गर्न थाल्यौँ, गेट टुगेदर गर्न थाल्यौँ, के गर्न थाल्यौँ, यो अलिकति ओपन अप भयो भने फेरि ब्याक टु चाहिँ थर्ड स्टेजमा जान्छ, थर्ड वेमा जान्छ भन्ने सिचुएसन हुन्छ होइन। त्यसले गर्दा let's be sensible होइन। अब ओपन अप भए पनि let's keep our social distancing maintain अनि ओरल के अरे ह्यान्ड हाइजिनहरू गरिराखौँ। त्यस पछाडि आएर चाहिँ अब अरू जुन यो ओपन अप हुँदै गएको जुन रिस्ट्रिक्सनहरू हुन्छ, नम्बर अफ पिपल चाहिँ भिजिट गर्न पाउने अथवा चाहिँ पार्कमा कुद्न पाउने जे रिस्ट्रिक्सनहरू छ, त्यो रिस्ट्रिक्सनहरू पनि हामीले फलो गरौँ भन्ने म यहाँ जानकारी दिन चाहन्छु। र let's go back to straight into mental health issues. I think that is what is bugging all of us होइन। अहिले कोभिडले चाहिँ हामी सबैलाई, इभन इन्क्लुडिङ हेल्थ प्रोफेसनललाई पनि यसले इम्प्याक्ट पारेको छ। I have some questions to Doctor Anupam Pokharel, is the consultant psychiatrist. So we'll get going. Thank you, Punamji.
Thank you. अनि यहाँ अब कति मान्छेहरूले हेरि नै रहनु भएको छ लाइभ, केही क्वेसन छ भने त्यो लाइभको मुनि राख्दाखेरिमा हुन्छ या मलाई मेसेज गर्दाखेरिमा हुन्छ। Will attempt to ask that here. आज चाहिँ हामीले क्वेसनहरू पहिले पनि मागेको थियौँ र हामीलाई आएको पनि थियो, हाम्रो इनबक्समा क्वेसनहरू आएको थियो र त्यसलाई अलिकति हामीले क्याटेगोराइज गऱ्यौँ र ग्रुप गऱ्यौँ। ग्रुप गर्दाखेरिमा चारवटा डिफ्रेन्ट क्याटेगोरीको क्वेसनहरू आएको जस्तो लाग्यो। एउटा त होइन, अब जस्तो मैले पहिला फिलिङ गर्थेँ त्यो मेरो फिलिङ अहिले छैन, अहिले मेरो फिलिङहरू एकदम धेरै चेन्ज भइरहेको छ। अब त्यो कोरोना पनि त्यस्तै भइरहेको छ होइन, त्यो भएर क्वेसन is around that. अर्को चाहिँ म कसरी कोप गरौँ, यो जे भइरहेको छ मैले कोप गर्नलाई चाहिँ एकदम गाह्रो भइरहेको छ। त्यस्तै तेस्रो चाहिँ अब के कुन हेल्प र कुन सपोर्ट छ होइन, कता जाने हो त्यस्तो छ। र अनि प्र्याक्टिकल इस्युजहरू, प्र्याक्टिकल इस्युजमा चाहिँ अब कतिको हामीले एन्सर दिन सकिन्छ होइन, त्यसलाई चाहिँ अब इस्युज त हामीले सल्भ गर्न सकिँदैन, तर कसरी कोप गर्ने मेकानिजमहरू त्यो अलिकति सायद हाम्रो डक्टर साहबले चाहिँ भन्न सक्नुहुन्छ होला। अब त्यसरी नै हामी स्टार्ट गरौँ होला होइन। अब पहिलोमा चाहिँ पहिलो क्वेसन चाहिँ my feelings have change होइन, अब अलिकति मलाई डिफ्रेन्ट फिलिङ भएमा चाहिँ कस्तो आएको छ भने मान्छेहरूले चाहिँ मलाई चाहिँ कस्तो भएको छ भने अहिले मलाई एक्सट्रिम लोनलिनेस फिल हुन्छ। अब त्यो स्पेसली अराउन्ड भिक्टोरिया, मेरै स्टाफहरू हुनुहुन्छ भिक्टोरियामा होइन, उहाँहरूलाई त्यस्तो हुन्छ। अब एक्सट्रिम लोनलिनेस फिल हुन्छ, म एकदम आइसोलेटेड फिल गर्छु होइन, त्यो एउटा के नर्मल फिलिङ हो, म लोन्ली मात्र फिलिङ हो कि, अनि मलाई एकदम रुनु मन लाग्छ होइन, त्यस्तो भइरहेको हुन्छ, त्यो भनेको कि अब यो पनि मेन्टल हेल्थ इस्यु हो त भन्ने त्यस्तो खालको क्वेसन आएको छ। How do we differentiate Doctor Anupam Pokharel, like यो आइसोलेसनले गर्दा भएको हो कि या चाहिँ साँच्चीकै some sort of a mental health issue नै भएको हो कि?
सबैभन्दा पहिला अनामदालाई मलाई यो इन्टरेक्सनमा भाग लिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै श्रोताहरूलाई पनि मेरो धेरै धेरै नमस्कार, गुड इभिनिङ। आज फादर्स डेको दिनमा आफ्नो घरमा फादर्स डे सम्बन्धी एक्टिभिटी गरेर यदि हामीलाई हेर्दै गर्नुभएको छ भनेदेखि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। पुनमजी, तपाईँले जुन कुराहरू भन्नुभयो मेन्टल हेल्थको बारेमा चाहिँ हामीले छलफल गर्दैछौँ भनेर, वास्तवमा अस्ट्रेलिया, अब हामी त अस्ट्रेलियामा बस्छौँ, अस्ट्रेलियाको परिवेशमा कुरा गर्दा गर्दै पनि मेन्टल हेल्थ भनेको एउटा ग्लोबली जो मान्छे जहाँ बसे पनि अनुभव गर्ने फेनोमेना हो, कुरा हो। अब यसमा तपाईँले समाचारहरूमा पनि देखिरहनु भएको छ होला, मेन्टल हेल्थको क्राइसिस आउँदैछ भनेर विभिन्न समाचारहरू पनि पढिरहेकै हो होइन। हुन त रिसेन्टली हाम्रो नेपाली समुदायमा 3वटा आत्महत्याको घटनाहरू घटे र त्यसलाई पनि यही कन्टेक्स्टमा, यही परिवेशमा राखेर पनि हेर्ने पनि गरिएको छ अब हामीले होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब कुराहरू अलिकति ब्लिक हो कि मानसिक स्वास्थ्य चाहिँ हामीमध्ये केहीले निकै हदसम्म मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू अनुभव गर्दै त्यसको क्राइसिसबाट गुज्रिरहेको हो कि जस्तो पनि लाग्छ। डाटाहरूले चाहिँ के देखाएका छन् भनेदेखि भिक्टोरियाको कोरोनरको जुन एउटा रिसेन्ट डाटा आएको थियो केही समय अगाडि, सुसाइडको चाहिँ एउटा क्राइसिस आउँछ भने तापनि गएको वर्षको सुरुको 6 महिना र अहिलेको 6 महिनामा झन्डै झन्डै उस्तै नै जस्तो देखिएको छ भनेर भन्दाखेरि कोभिड-19ले गर्दाखेरि त्यो जुन मेन्टल हेल्थ क्राइसिसको पनि अन्तिम बिन्दु भनेर भन्छौँ हामी आत्महत्यालाई, त्यो बढेको चाहिँ पाइएको छैन। तर जुन अवस्थाबाट हाम्रो सारा समाज गुज्रिरहेको छ त्यसमाथि पनि अब हामी त्यो समुदायका व्यक्तिहरू पर्दछौँ जसको चाहिँ एउटा ठुलो हिस्सा टेम्पोररी रेजिडेन्ट अथवा स्टुडेन्ट अथवा न्यू माइग्रेन्टहरू, ती व्यक्तिहरू पर्दछन्। यो समुदायले अहिलेको जुन क्राइसिस अवस्था छ कसरी पार पाउने भनेर भन्ने जुन छलफलहरू आइरहेको छ त्यो चाहिँ साह्रै नै महत्त्वपूर्ण छ र सायद यस्ता प्रकारका अन्तर्क्रियाहरूले पनि केही न केही कसै न कसैलाई कुनै न कुनै एउटा सकारात्मक ऊर्जा दिन्छ भनेर भन्ने चाहिँ मलाई लाग्छ। अब म तपाईँको प्रश्नतिर जान्छु। तपाईँले के भन्नुभयो भनेर भन्दाखेरि अघि जुन तपाईँले मलाई पठाउनु भएको प्रश्नहरू थियो, यो प्रोस्पेक्टिभ श्रोताहरूबाट आएका प्रश्नहरू भनेर, त्यसलाई हामीले क्याटेगोराइज गऱ्यौँ। र सबभन्दा पहिलो चाहिँ अब मैले त्यो हेडिङ लेखेँ एउटा अङ्ग्रेजीमा, my feelings have change, I feel different भनेर भन्ने होइन। त्यसमा पनि हामी विभिन्न प्रकारका हामी व्यक्तिहरू त्यो एउटै क्याटेगोरीमा पनि पर्न सक्दछौँ। उदाहरणको लागि हामीमध्ये कोही यस्ता पनि हुन सक्छौँ जो चाहिँ पहिलादेखि नै कुनै न कुनै प्रकारको कडा या कम कडा मानसिक स्वास्थ्य रोगहरूसँग जुझ्दै आएर, उपचार गर्दै आएर आफ्नो दैनिक जीवनलाई अगाडि बढाउँदै गरेका व्यक्तिहरू पनि हुन सक्दछौँ भनेदेखि हामीमध्ये कति चाहिँ हालसालै आएर एकदमै तनावको अवस्था अनुभव गरेर आफ्ना जुन आफ्नो शरीरभित्र आफ्नो मानसिक अवस्थामा भएका उथल पुथलहरूबाट अलार्मड भएर ओहो यो त निकै फरक प्रकारको एक्सपिरियन्सहरू भइरहेछ, न यो कुनै मानसिक रोगको चिन्ह हो कि भनेर भन्ने त्यो प्रकारको पनि चाहिँ सोचाइहरू आएको जस्तो मैले पाएँ। अनि अर्को के पनि प्रश्न आएको थियो भने आजकल मलाई एकदम चाँडचाँडै रिस उठ्छ, अनि त्यसपछि चिडचिडाहट धेरै हुन्छ, के यो पनि मानसिक रोगको लक्षण हो भनेर भन्ने प्रश्न आएको थियो। अनि त्यसपछि अर्को चाहिँ मेरो मनमा धेरै कुराहरू खुल्छ, खेल्छ, यति धेरै चाहिँ कुराहरू आउँछ कि मलाई छटपट हुन्छ, राति राम्रोसँग निन्द्रा पनि पर्दैन भन्ने प्रकारको अर्को प्रश्न पनि थियो। भनेर भन्दाखेरि अब यी विभिन्न प्रश्नले चाहिँ हो हाम्रो मनोवैज्ञानिक परिस्थिति जे छ त्यसको बारेमा केही न केही अब हामीलाई इन्फर्मेसन त दिए। अब यसलाई हामीले म चाहिँ यसलाई कसरी हेर्छु भनेर भनेदेखि अब यदि मानसिक समस्या भनेर भनेको जुन मानसिक रोग भनेर जुन हामी भन्छौँ नि त्यो कुनै एउटा मात्र रोग होइन नि। अब जस्तै मैले चाहिँ शारीरिक रोग भनेर त्यसमा तपाईँको न्युरोलोजिकल प्रब्लम पनि होला, त्यसमा चाहिँ अर्थोपेडिक प्रब्लम पनि होला, अथवा मुटुको समस्या पनि होला। त्यही हिसाबले मानसिक समस्या भनेर भन्दाखेरि पनि चाहिँ विभिन्न प्रकारका समस्याहरू हुन्छन्। तर ह्याभिङ सेड that अब दिमाग सम्बन्धी नै चाहिँ सम्बन्धित समस्याहरू भए मानसिक समस्या भनेको। कति समस्या भनेको चाहिँ कस्तो हुन्छ भनेर भन्दै त्यसको क्लियर बायोलोजिकल बेसिस हुन्छ, कुनै कारण नभइकन पनि। अब जस्तै कति मान्छेले के भन्छ, मलाई कुनै उदास हुनुपर्ने कारण पनि छैन तर मलाई चाहिँ एकदम उदास हुन्छु, मलाई कुनै डराउनु पर्ने आत्तिनु पर्ने कारण छैन तर म डराउँछु भनेर चाहिँ भन्छन् होइन। त्यसमा बायोलोजिकल बेसिसहरू पनि हुन सक्ला, जेनेटिक रोलहरू पनि हुन सक्ला है, कुनै तनाव नभएको अवस्थामा पनि यी रोगहरू उत्पन्न हुन सक्छन्। अब त्यस्तै कति अवस्थामा कस्तो हुन्छ भनेदेखि तनावको रूप चाहिँ अब मानसिक समस्याको बिन्दुसम्म पुग्न सक्दछ। तनावले जुन जुन अवस्था हाम्रो मनोवैज्ञानिक विभिन्न क्रियाकलापहरूमा चाहिँ गर्छ। अब बढी सोच्ने अथवा चाहिँ निन्द्रा नलाग्ने अथवा बेला बेलामा जाँगर कम हुने अथवा कहिलेकाहीँ उदासीपना हुने अथवा चाहिँ आत्तिने, यी नर्मल मान्छेले पनि विभिन्न अवस्थामा अनुभव गर्न सक्ने विभिन्न मनोवैज्ञानिक अवस्थाहरू हुन्। अब यो यस्तो भयो भनेर भन्दैमा तात्कालिक मात्र छ, केही समयपछि आफै हराएर गएको छ अथवा कुनै तनाव पर्यो, त्यो तनावले गर्दाखेरि हामीलाई गाह्रो भयो केही समयको लागि, तर हाम्रो चाहिँ भित्री जुन एउटा मेकानिजम छ त्यसले हामीलाई त्यसबाट बाहिर आउन चाहिँ सहायता गर्छ र त्यो गरेको अवस्थामा त्यसलाई हामीले सामान्य हिसाबले लिनुपर्दछ। तर यी कुराहरू निश्चित अवधिभन्दा लामो समयसम्म भएको अवस्थामा या भनौँ न मनमा एकदमै नकारात्मक कुराहरू खेल्न थाल्यो र त्यो सँगसँगै चाहिँ अब हामीले एउटा मात्र कारणले गर्दाखेरि कहिलेकाहीँ मात्रै मानसिक रोग भनेर भन्छौँ। मानसिक रोग भनेर भन्दा धेरै कुराहरूलाई हामीले समष्टिगत रूपमा हेर्ने गर्दछौँ। जस्तै अब मनमा धेरै नकारात्मक कुराहरू आउन थाल्यो, सँगसँगै उदासीपनाको लेभल पनि लामो समयसम्म गइरह्यो, अनि त्यो सँगसँगै निन्द्रा पनि पर्न छोड्यो, निन्द्रा सुत्न लागेको बेलामा चाहिँ एकदमै नकारात्मक कुराहरू धेरै आउने अथवा सुत्न त सुत्यो तर बिचमा निन्द्रा चाहिँ बल बिग्रिने अथवा बिहान चाँडै निन्द्रा खुल्ने अथवा समयमै निन्द्रा खुले तापनि पहिलाको भन्दा कम रिफ्रेसिङ स्लिप हुने, खाना रुचि कम हुने अथवा जाँगर कम चल्ने, यस्ता कुराहरू लगातार निकै दिनसम्म 1.5-2 हप्ता 3 हप्तासम्म भएको अवस्थामा त्यसलाई चाहिँ हामी सामान्य भनेर मान्दैनौँ। छोटो अवधि छ भनेदेखि र कम तीव्रताका समस्याहरू छन् भनेर भनेदेखि अब त्यो मानसिक समस्या नभएर तात्कालिक तनावले सिर्जिएको एउटा समस्या पनि हुन सक्ला, त्यसलाई मानसिक रोगै भन्दैनौँ हामी। तर लामो समयसम्म गएमा त्यसले आफ्नो अनि अर्को महत्त्वपूर्ण कुरा त्यसले हाम्रो दैनिक क्रियाकलापमा कसरी फरक पार्दछ त भनेर भन्ने कुराहरू पनि हुन्छ होइन। त्यस्तो भएमा चाहिँ अब आफ्नो विद्यार्थीले पढाइमा ध्यान दिन नसकेको अवस्थामा, काम गर्न खोजेको मान्छेले कन्सन्ट्रेसन गर्न नसकेको अवस्थामा, ड्राइभ गर्दा गर्दै तपाईँको चाहिँ अब ट्राफिक लाइट आएको पनि चाहिँ अथवा त्यहाँ मनमा धेरै कुराहरू खेलेर चाहिँ आफ्नो ड्राइभ अलिकति सेफ नभएको जस्तो अनुभव भएको अवस्थामा चाहिँ यो चाहिँ नर्मल अवस्था होइन। मानसिक रोग हुन्छ भनेर अझै पनि म भन्दिनँ, नर्मल अवस्था चाहिँ होइन। यसको बारेमा चाहिँ मैले एउटा सम्बन्धित रोग जानेको व्यक्तिसँग, चाहे साइकोलोजिस्ट, चाहे जेनरल प्र्याक्टिसनर होइन, अथवा चाहिँ मनोविज्ञानको क्षेत्रमा काम गर्ने व्यक्तिसँग या मेन्टल हेल्थ फर्स्ट एड तालिम प्राप्त गरेको व्यक्तिसँग चाहिँ सल्लाह एकताल लिउँ कि भन्ने किसिमले अगाडि चाहिँ बढ्नुपर्छ।
हजुर, एकदम एकदमै राम्रो है। अब त्यो धेरै क्वेसनहरू आएको थियो, I think you covered all of them there, होइन? ल, त्यो त ठिक छ है, तर अब आफूले पनि त अब सेल्फ कोप गर्न सक्ने मेकानिजमहरू होला, होइन? केही त्यस्तो गर्न सकिन्छ? Like, how do I cope?
अब त्यो कोपभन्दा अगाडि म दुईवटा तिनवटा पोइन्ट फेरि भन्छु अगाडिकै कुरामा। अब यो अहिलेको जुन महामारीको अवस्था छ, महामारी भनेको त एउटा क्राइसिस हो, होइन? अब क्राइसिसमा सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेर भनेदेखि आफूलाई जोगाउनु हो र आफूभन्दा वरिपरिको मान्छेलाई जोगाउनु हो र त्यसको लागि आफूले रिस्क म्यानेज गर्ने र आफ्नो तर्फबाट अरूलाई हुन सक्ने रिस्क पनि म्यानेज गर्न सहायता गर्ने, होइन? किनभनेदेखि क्राइसिसमा आफूले बचाइयो भनेर भनेदेखि हाम्रो समुदाय इन्ट्याक्ट यो क्राइसिसबाट पार पायो भनेर भनेदेखि त्यसपछि जीवनलाई पहिलाको हिसाबले, आफूले पहिला सोचिएको हिसाबले अगाडि बढाउने भन्ने त छँदैछ नि। भनेपछि हामीले यसलाई चाहिँ पर्सपेक्टिभबाट हेर्नुपर्छ र यो मैले कुनै नयाँ कुरा भनिरहेको छैन है, तर कहिलेकाहीँ कस्तो हुन्छ भने पुरानै कुरा पनि अरू कसैले भनिदियो भनेदेखि त्यसले आफूलाई फेरि भ्यालिडेट गर्छ, त्यसको पनि आफ्नो ठुलो महत्त्व छ। त्यस कारणले पनि मैले भनेको। र अर्को कुरा जुन मलाई छिटो रिस उठ्छ, चिडचिडाहट हुन्छ भनेर भन्ने जुन मनोविज्ञानसँग सम्बन्धित एउटा प्रश्न जुन थियो नि, अहिले वास्तवमा भन्नुहुन्छ भनेदेखि पुनमजी है, मैले चाहिँ सारा समुदायको इरिटेबिलिटीको लेभल चाहिँ बढाइ देखाएको छु कि। हेर्नुहोस्, सारा समुदायको इरिटेबिलिटीको लेभल बढाएको छ। मैले केही दिन अगाडि एउटा 19 वर्षको केटीसँग आफ्नो उपचारको क्रममा इन्टरभ्यू गरेँ। उनी चाहिँ कोल्स अथवा वुलवर्थ कतै काम गर्छिन्, सेल्स गर्ल, होइन? उसले के भन्दै थिएन भनेदेखि हरेक 10 जनामा 2 जना मान्छेले आएर चाहिँ उनीहरूसँग एकदमै नराम्रोसँग कुरा गर्छन् रे, होइन? अनि गएको 2 हप्तामा चाहिँ मान्छेहरूले, ग्राहकहरूले सामानै फालिदिए अरे कि ऊप्रति। भनेपछि यसबाट हामीले कम्युनिटीमा चिडचिडाहटको लेभल कति भएको रहेछ त, र चिडचिडाहटको लेभलले गर्दाखेरि आफूलाई त असर गर्छ गर्छ, तर आफूले जोसँग इन्टरेक्सन गर्छौँ नि त्यो हामीले टोटल्ली नचिनेको मान्छे पनि हुनसक्छ। तपाईँ पसलमा गएको बेलामा अलिकति झर्किदिनु भयो भनेदेखि त्यसले गर्दाखेरि त्यो पसलमा बस्ने जुन अब पसलका कर्मचारीहरू हुन्छन् उनीहरूलाई कस्तो मनोवैज्ञानिक असर पर्ला, अनि उनीहरूले त्यो मनोवैज्ञानिक असर जब आफ्नो घर लिएर जान्छन् नि, उनीहरूको घडा त पहिले भरिसक्यो, होइन? त्यो त्यहाँ गएर घरमा भएको मान्छेलाई पोखेला। यस्तो चेन इफेक्ट हुँदो रहेछ क्या समुदायमा। भनेपछि मैले अहिले जुन कम्प्यासन भन्ने शब्दको चाहिँ ट्रु मिनिङ चाहिँ अहिले आएर फिल गर्दैछु कि आफू पनि वास्तवमा। यो चाहिँ हामीले सेल्फ कम्प्यासन र अरूप्रतिको कम्प्यासन, फेरि अगेन मैले कुनै नयाँ कुरा भनिरहेको छैन, हेर्नुहोस् यो, होइन?
अनि अल्सो अब यो डाक्टर साहबले अघि भने जस्तै यो महामारीको चाहिँ एउटा क्राइसिसको बेलामा चाहिँ यो क्राइसिसमा म मात्रै छैन, म जस्ता मेरो वरिपरिका चाहिँ अब नाइबरहरू पनि छन्, मसँग काम गर्ने चाहिँ के अरे सहकर्मीहरू पनि छन्। त्यस्तै चाहिँ अब इभन मलाई चाहिँ ट्रिटमेन्ट गर्ने इभन प्रोफेसनलहरू पनि लाई पनि यसले इम्प्याक्ट पारेको छ भन्ने खालको एउटा चाहिँ के भनौँ त्यसलाई चाहिँ अब सेल्फ रियलाइजेसन भनौँ न, त्यो खालको चाहिँ मान्छेहरूले चाहिँ अब अनुभव गर्न सक्यो भने चाहिँ I think we go really far away कि in terms of not only helping yourself but also helping the people around you. अब त्यसपछि साथीहरू भयो, फ्यामिली मेम्बर्सहरू भयो। अहिले अब मलाई अब मेरै इक्जाम्पल लिँदा कति टेन्सन छ, अब बुवा आमालाई चाहिँ अब 5-6 हप्तासम्म भेट्न नपाउँदाखेरि अब त्यो स्ट्रेस मलाई मात्रै भएको छैन नि त, बुवा आमालाई पनि भइरहेको छ भने हामी जस्तै सिचुएसनमा धेरै समुदायका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब भएको चाहिँ एभाइलेबल टुल्सहरू के छ त, अब फोनबाट गर्ने, स्काइप गर्ने, कम्युनिकेसनमा भइराख्ने, होइन, आफूलाई लागेका कुराहरू एक्सप्रेस गर्ने, आफूले नजानेका कुराहरू आफूसँग कोही मान्छे छ भने सोध्ने, छैन मान्छे छैन भने अब नजिकैको अरू को हुनसक्छ त्यसलाई अप्रोच गर्ने, त्यो पनि भएन भने प्रोफेसनलसँग हेल्प लिने भने डाक्टर साहबले भन्नुभयो। I think these are the thing that we have to start doing के, all of us have to do it.
हजुर, होइन, एकदम सही हो। अब अर्को कुरा होइन, कति धेरै क्वेसनहरू छ है, एक घन्टाले नै नपुग्ला जस्तो लागिसक्यो मलाई त, होइन। अर्को कुरा चाहिँ अब यो हेल्प र सपोर्ट होइन, म त अब आम्डाको एक्जिक्युटिभ अफिसर भएँ, फर्स्ट कल प्रायः मलाई नै आउँछ। एउटा त्यसको कारण चाहिँ फेरि म अभाइलेबल पनि छु, म डक्टर होइन, म थिएटरमा, म क्लिनिकमा हुँदिनँ। अनि अब मैले मान्छेहरूलाई यति त मलाई पनि हजुरहरू सबैले ट्रेनिङ गरिसक्नु भएको छ कि होइन, त्यस्तो भयो भने चाहिँ यस्तो भन्नु भनेर अब डक्टर अनुपम पोखरेलले नै मलाई एक दुईचोटि चाहिँ ट्रेनिङ दिएर मैले कतिचोटि चाहिँ अब पुलिसलाई फोन गरेर या हस्पिटलमा फोन गरेर मान्छे पठाएको छु। तर अब जो अलिकति ठिकै ठिकै हुन्छ नि, उहाँहरूलाई चाहिँ मैले के भन्छु भने यो ठाउँमा फोन गर न, तिमीहरू कुरा गर होइन, अलिकति कुरा गर्दा नि त रिलिफ हुन्छ नि, त्यो कुरा गर न भन्यो भने इमिडिएटली मान्छेले के सोध्छ भने मलाई चाहिँ अब प्रब्लम छ, औषधि दिन्छ, अब मैले जिन्दगीभर औषधि खानुपर्छ। त्यस्तो त होइन नि होइन। कस्तो खालको हेल्प सपोर्टहरू, अनि यो अब एकचोटि भयो भने सधैँ हुने रोग पनि त होइन नि होइन र, it's a short term thing. यसको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि डाक्टर अनुपम पोखरेल?
ए हस्, भइहाल्छ नि। यो तपाईँले एकदम महत्त्वपूर्ण कुरा टच गर्नुभयो। समुदायमा यसै पनि मानसिक समस्या परेर म चाहिँ कुनै डाक्टर या काउन्सिलर अथवा साइकियाट्रिस्टलाई भेट्यो भनेर भनेदेखि औषधि उनीहरूले चाहिँ रिकमेन्ड गर्ने सम्भावना हुन्छ। अनि औषधि खाएपछि बानी पर्छ, औषधिको विभिन्न साइड इफेक्ट हुन्छन्, मान्छेले मलाई पागल भन्छ, मान्छेले मप्रति हेर्ने दृष्टिकोण फरक हुन्छ भनेर भन्ने एउटा धारणा छ होइन। तर त्यो धारणामा म चाहिँ क्रमिक रूपले कमी आएकै देखिरहेको छु। मुख्य कुरा चाहिँ हेल्प लिन चाहिँ कहाँ जाने भनेर भन्ने एउटा अन्यलको अवस्था हुनु होइन। र त्यो सँगसँगै हेल्प लिन खोज्दा खोज्दै पनि हेल्प चाहिँ सजिलै अभाइलेबल नभएको महसुस हुनु, त्यो चाहिँ महसुस मात्र होइन कि त्यो रियालिटी नै पनि हो हेर्नुहोस् होइन। अब अस्ट्रेलियन सरकारले, अब हामी अस्ट्रेलियाकै पर्सपेक्टिभमा कुरा गर्दाखेरि अस्ट्रेलियन सरकारले मानसिक स्वास्थ्य या शारीरिक स्वास्थ्य हेल्प को लागि इभन टेलिफोन टेलिहेल्थ कन्सल्टेसनहरूको अवधारणा लिएर आइदियो, मेडिकेयर आइटम नम्बरहरू लिएर आयो। त्यो मेडिकेयर आइटम नम्बरहरू आएपछि के हुन्छ भनेर भनेदेखि त्यो जुन टेम्पोररी रेजिडेन्ट या स्टुडेन्टहरूलाई जुन प्राइभेट हेल्थ फन्ड जो हुन्छ, उनीहरूले पनि त्यो आइटम नम्बरहरू चाहिँ अनर गर्नुपर्ने हुन्छ। म 100% चाहिँ म यसमा कन्फर्म गरेर मैले भनेको चाहिँ होइन, तर किनभने त्यो आइटम नम्बर प्राइभेट हेल्थ फन्डहरूले सबैले अनर गरेको अवस्थामा गर्छन् जस्तो मलाई लाग्छ, तर यता बुझ्नु राम्रो हुन्छ। र यदि हेल्प अभाइलेबल छ भनेदेखि चाहिँ त्यो हेल्प हामीले के के हेल्प हामीसँग अभाइलेबल छ भनेर भन्ने कुरा भयो होइन। एउटा कुरा तपाईँको लाइफ लाइन अथवा चाहिँ men's line, kids help line, suicide line, यस्ता विभिन्न टेलिफोन लाइनहरू छन् होइन। यी लाइनहरूले चाहिँ तपाईँलाई क्राइसिसमा भएको मान्छेहरूलाई विभिन्न किसिमले सर्भिस दिन्छ र तपाईँले सुन्नुभएकै होला, यसमा चाहिँ 30 to 50% हो क्या, एक्ज्याक्टली म त मैले केही समय अगाडि पढेको हो होइन, चाहिँ टेलिफोन कलहरू बढ्यो भनेर भन्ने यो सूचनाहरू हामीले पत्रिकामा पढ्यौँ है। त्यो भनेको मतलब मान्छेहरूले हेल्पको लागि एप्रोच गरे, एक्सेस गरे, अनि त्यही अनुसारले हेल्प दिनेहरूले पनि त्यही हेल्प दिए अथवा नदिन सक्ने छ भनेदेखि सम्बन्धित निकायमा फिडब्याक दिए, हेल्पको चाहिँ यो प्रकारको निड छ भनेर हाम्रो समुदायमा होइन। तर त्यो जुन बढोत्तरी छ यस्ता प्रकारको क्राइसिस लाइनहरूमा, त्यो चाहिँ जुन माइग्रेन्ट कम्युनिटी हो अथवा चाहिँ टेम्पोररी रेजिडेन्ट कम्युनिटी हो, उनीहरूबाट चाहिँ त्यो प्रकारले बढेको छ कि छैन त्यो डाटा चाहिँ हामीसँग छैन होइन। अब हाम्रो समुदायमा यो प्रकारको सहायताहरू लिने क्रम कस्तो छ त्यसको बारेमा चाहिँ मलाई जानकारी छैन। मैले जति पनि मान्छेहरूसँग कुरा गरेको छु त्यसमध्ये केही केहीले चाहिँ जो अलरेडी मेन्टल हेल्थ सिस्टमसँग चाहिँ इन्भल्भ छन् अथवा चाहिँ उपचार पाइरहेका छन्, उनीहरूले चाहिँ मलाई के भनेका छन् भने हो हामीले चाहिँ लाइफ लाइनमा कन्ट्याक्ट गऱ्यौँ मलाई गाह्रो पर्दाखेरि भनेर। तर जो चाहिँ जसको लागि यो अनुभवहरू बिल्कुल नितान्त नयाँ अनुभव हो, जसले चाहिँ पहिला यो प्रकारका कुराहरू अनुभव गरेका थिएनन्, उनीहरूलाई चाहिँ एउटा संशय, एउटा एप्रिहेन्सन गर्दाखेरि चाहिँ के हुने हो, कसो हुने हो, न चाहिँ फोन गरेर पुलिसलाई मेरो घरमा पठाइदिने हो कि होइन भनेर भरको डर हुन्छ कि, त्यो चाहिँ मलाई राम्रोसँग थाहा छैन हेर्नुहोस् होइन। अब त्यसको बारेमा चाहिँ अब केही कतैबाट हामीलाई फिडब्याक आयो कम्युनिटीबाट अथवा स्टुडेन्ट बडीहरूबाट आयो भनेर भनेदेखि त्यसमा हामीले थप के गर्न सकिन्छ भनेर भन्ने कुरामा छलफल गर्न सकिएला। अब एउटा कुरा त्यो हेल्पको त्यो मेकानिजम भयो। अर्को हेल्पको मेकानिजम भनेको तपाईँको चाहिँ युजुअल मेकानिजम भनेको जेनरल प्र्याक्टिसनर चाहिँ gate keeper of entire health services हो। त्यहाँबाट काउन्सिलरको लागि चाहिँ पठाउने भए पनि जेनरल प्र्याक्टिसनरकै लेभलबाट जान्छ, अथवा चाहिँ त्योभन्दा अरू प्रकारको सर्भिसेसको लागि पनि रिकमेन्डेसन गर्नु पऱ्यो भने त्यही लेभलबाट हुन्छ। र जेनरल प्र्याक्टिसनरहरूले चाहिँ फोन कन्सल्ट गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ म यता बिचमा इन्टरप्ट गरेर चन्द्रदीपक डाक्टर साहबलाई सोध्छु होइन। डाक्टर साहब, यो स्टुडेन्ट हेल्थ फन्डहरूले यो टेलिफोन के अरे कन्सल्टेसनलाई पे गर्छ गर्दैन?
मेरो अन्डरस्ट्यान्डिङ पनि त्यही नै हो डाक्टर साहब होइन। अब हाम्रो प्र्याक्टिसमा चाहिँ हामीले डिल गरे अनुसार चाहिँ प्राइभेट हेल्थ फन्डले चाहिँ मेडिकेयरले गरेको आइटम चाहिँ उनीहरूले अनर गर्छ भन्ने मेरो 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 बुझाइ पनि त्यही नै हो।
अनि तपाईँले कुनै स्टुडेन्टलाई टेलिफोन सर्भिस प्रोभाइड गर्नुभएको छ?
छ, तर मैले प्रोभाइड गर्नेमा के छ हाम्रो भन्दाखेरि हामीसँग चाहिँ त्यो डाइरेक्ट चाहिँ प्राइभेट हेल्थ फन्डसँग चाहिँ त्यो रिबेट लिने क्यापेसिटी नभएको हुनाले हामी उहाँहरूलाई ट्याक्स इन्भोइस इस्यु गर्छौँ, होइन? ट्याक्स इन्भोइस इस्यु गरिसकेपछि अहिलेसम्म कसैको कम्प्लेन आएको छैन कि हामीलाई पे गरेन भनेर। त्यो बेसिसमा चाहिँ अब I think they do, I think the गभर्मेन्टले पनि त्यो नभएको भए अहिले चाहिँ सोसाइटीमा केही न केही इस्युसहरू पनि निस्किन्थ्यो होला। त्यो निस्केको छैन कि त्यो मैले थाहा पाए हुन्छ, त्यही नै हो।
ए, किनभने त्यसले यदि फन्ड गरेन भनेदेखि त त्यसको इम्प्लिकेसन ठुलो हुने भयो। यदि मानौँ अब एज अ अनामडाको प्रेसिडेन्टको पनि हिसाबले र एउटा चाहिँ मेलबर्नको सबैभन्दा एक्सपिरियन्स र पुरानो जेनरल प्र्याक्टिसनरको पनि हिसाबले चाहिँ त्यो प्रकारको सूचना तपाईँले पाउनुभयो भनेर भनेदेखि चाहिँ सायद त्यसलाई अगाडि बढाउनु पर्छ होला। आशा गरौँ उनीहरूले पे गरिरहेको छ भनेर, होइन?
I think that's a really good suggestion है। I think यो चाहिँ हामीले पत्ता लगाएर यसलाई चाहिँ हाम्रोबाट पब्लिस गरिदिनुपर्छ होला।
होइन?
कति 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 भेरी गुड सजेसन, किनभने कति मान्छे त्यही डरले पनि अगाडि नआउन सक्छ, हेल्प नमाग्न सक्छ।
हो, एउटा सानो क्वेसन मैले यही प्रसङ्गमा डाक्टर साहबलाई सोधिहालेँ। त्यो भने के हो भन्दाखेरि म कहाँ अब एक दुईजनाले बारम्बार अलमोस्ट डेली बेसिस नै टेलिहेल्थको अपोइन्टमेन्ट लिनुभयो, होइन? अनि त्यस पछाडि अब हरेक डिस्कसनमा चाहिँ इस्यु चाहिँ त्यही, अब सास फेर्न गाह्रो भइरहेछ, घाँटी खसखस गरिरहेछ, होइन, अलिअलि खोकी सोकी पनि लागेको जस्तो छ, के हो डाक्टर साहब या भनेर। अनि अब त्यो कन्टेक्समा चाहिँ अब फेरि त्यो कोभिडसँग कन्ट्याक्ट भएको हिस्ट्री, ट्राभल गरेको हिस्ट्री, त्यो हाई टेम्परेचर केही पनि छैन। अनि त्यस पछाडि अनि फेरि अब सुतिसकेपछि निद्रा लागेपछि त्यो समस्या पनि नहुने, अनि उठेपछि चाहिँ फेरि दिमागमा त्यो कुराहरू खेल्न थाल्ने, त्यस्तो भएर चाहिँ फोन गरिसक्नु भएको थियो उहाँहरूले। गरेपछि चाहिँ सुरु सुरुमा चाहिँ मैले अब I try to counsel them, होइन, त्यो कन्टेक्समा। अनि प्लस अब ल कोभिड टेस्ट गर्नु नि त, मनमा अलिकति चाहिँ खुल्दुली आएको छ भने मन शान्तिको लागि पनि गर्नुपर्छ, जानुहोस् गर्नुहोस् भन्दाखेरि दुई तिनपल्ट उहाँहरूले गर्छु भनेको मान्छेले गर्नु भएन। फेरि नगरेपछि फेरि फलोअप गर्दाखेरि ए मैले त गरेकै छैन टेस्ट, मलाई त जानै डर लाग्यो, टेस्ट गर्न पनि डर लाग्यो भन्ने खालको कुराहरू आयो, होइन? आएपछि अनि अल्टिमेटली अनि अलिकति लास्टमा चाहिँ उहाँले गएर गर्नुभयो। गरेपछि चाहिँ फेरि मैले कन्ट्याक्ट गरेँ। गरेपछि त अनि अहिले कस्तो छ त तपाईँलाई, तपाईँको सास फेर्ने कस्तो भइरहेछ, के भइरहेछ भन्दा डाक्टर साहब 80% मलाई निको भइसक्यो अहिले। किन निको भयो भन्दाखेरि यो टेस्ट नेगेटिभ आएपछि मेरो मनमा एकदम शान्त भयो, म एकदम 80% बेटर भइसकेँ भन्ने उहाँले भन्नुभयो। अब यसमा डाक्टर साहबले केही अलिक एड गर्न चाहनुहुन्छ यसमा?
अब यसमा त्यो एउटा जुन डर छ, एप्रिहेन्सन छ, त्यसले गर्दाखेरि कतिको फरक पर्दो रहेछ भन्ने एउटा इक्जाम्पल त दिइहाल्नुभयो, होइन? अब यसमा एज अ जेनरल प्र्याक्टिसनर यहाँले पनि चाहिँ जब मान्छेले समस्या आफ्नो यहाँसँग सेयर गर्छ तब चाहिँ यो यसको कुनै शारीरिक पाटो के छ, कसो छ, होइन, यो चाहिँ न बोलाएर क्लिनिकमा बोलाएर जाँच पडताल गर्नुपर्ने अवस्था हो कि होइन, त्यो त यहाँले आफ्नो हिसाबले इभ्यालुएट गरिहाल्नुहुन्छ, होइन? तर अब यो मानौँ कुनै शारीरिक समस्या अहिलेको लागि तत्काल छैन भने चाहिँ अब त्यो जुन तनाव छ, त्यो जुन एउटा डर छ, त्यसले गर्दा नै विभिन्न शारीरिक प्रतिक्रियाहरू चाहिँ निक्लिने चाहिँ हुन्छ। सबभन्दा राम्रो भनेको त्यो जुन शङ्का हो त्यसलाई निवारण गर्नु नै पहिलो उपाय हो। सरकारले पनि भन्छ नि, यदि चाहिँ यस्ता यस्ता लक्षणहरूमध्ये कुनै पनि छन् भनेदेखि तुरन्त टेस्ट गराइहाल्नुहोस् भनेर। त्यो टेस्ट गराउनु भनेर भनेको चाहिँ वास्तवमा त्यो आफ्नो लागि पनि एउटा मन शान्ति, अब पोजिटिभ हुने सम्भावना कम छ, भइहाल्यो भने पनि भयो भन्ने थाहा त भयो, कसरी सजग हुने, आफ्नो वरिपरिको मान्छेलाई कसरी बचाउने भन्नेतिर चाहिँ र आफू पनि सुरक्षित हिसाबले कसरी बस्ने भन्नेतिर होला भनेदेखि त्यो जुन एउटा त्रासको जुन एउटा अनसर्टेनिटी जुन को अनुभव थियो त्यो पनि त एक्कासी कम हुन सक्ने मौका मिल्यो नि, होइन?
हजुर, यहाँनिर मैले के देखेको छ भने नि, होइन, त्यसपछि गएर मैले यो रियल केसहरू नै देखाएको छु। त्यसपछि गएर चाहिँ के हुन्छ भने कसै कसैको पोजिटिभ आउँछ, होइन? अनि त्यो त एक्कासी सक। अनि त्यसपछि अब एउटा मेन्टल हेल्थ भन्दा नि स्टिग्मा, के सोसल स्टिग्माको डरमा मान्छे बस्दो रहेछ। त्यो पनि kind of mental health issue नै हो नि, होइन? फियर अफ सोसल स्टिग्मा। अब त्यस्तो मान्छेहरूलाई हामीले कसरी सम्झाउने?
अब म हेर्नुहोस् न चाहिँ यो सबै कुरालाई मेन्टल हेल्थ र मेन्टल इलनेसमा हामी कहिलेकाहीँ एउटा यस्तो फाइन लाइन राख्छौँ कि कहाँबाट त्यो क्रस गरेर हामी आफ्नो मन मनमै अर्को साइडतिर पुर्याउँछौँ, त्यो हामीलाई पत्तो हुँदैन, होइन?
हजुर
अब आफ्नो मनोवैज्ञानिक उथल पुथल अलिकति हुनु भनेको त्यो नर्मल हो कि। यदि तनाव हुन्छ, कुनै एउटा कारण छ भनेर भनेदेखि तपाईँलाई डर लाग्छ, तपाईँलाई चाहिँ होइन कहिलेकाहीँ उदासी हुन्छ, कहिलेकाहीँ डर र त्रास उदासी सबै चाहिँ को मिश्रण भएर चाहिँ एकदमै छटपटी पनि हुन्छ र त्यसको एउटा निश्चित कारण छ र त्यो कारणले त्यसलाई एक्सप्लेन गर्न सक्छ। कहिलेकाहीँ सोच्नुहोस् न, यही कुरा ठ्याक्क अर्को मान्छेलाई भएर त्यस्तो रेस्पोन्स गरेको भएदेखि त्यसलाई तपाईँ के भन्नुहुन्थ्यो? पक्कै पनि नर्मल भन्नुहुन्छ, होइन?
हजुर एकदम।
होइन, भनेपछि हामी केलाई नर्मल भन्ने, के चाहिँ नर्मलभन्दा माथि गइसक्यो, यो चाहिँ अब यसमा हामीले हेल्प माग्नुपर्छ। अब जुन अहिले हामीले हेल्पकै कुरा गर्ने क्रममा नि होइन चाहिँ अब यदि लामो समयसम्म निन्द्रा लाग्दै लागेन, अब समस्याको निराकरण गरिसकेपछि पनि, जस्तै अब जुन अघिको उदाहरणमा नि टेस्ट नेगेटिभ आइसक्यो, केही शारीरिक कुराहरू पनि छैन, तर सास फेर्न पनि गाह्रो भइरहेको छ, मन आत्तिरहेको छ, निन्द्रा पनि राम्रोसँग लागेको छैन, शरीरमा अब शक्ति पनि क्षीण हुँदै गइरहेको जस्तो अनुभव भइरहेको छ भनेदेखि त त्यसको त्यो अवस्थामा चाहिँ तपाईँले फेरि जिपीसँग यता छलफल गर्नु पर्यो, अथवा तपाईँले अथवा जिपीले कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ म काउन्सिलरकोमा पठाइदिन्छु भनेर भन्ने अवस्थाहरू पनि आउन सक्छ। अब त्यो भनेको हेल्प लिने क्रममा एउटा अर्को लेभलको एउटा हेल्प लिने हो, होइन? अब त्यो भयो। अनि फेरि अब तपाईँको अब अर्को जुन पाथवे अफ केयर छ नि, त्यसको बारेमा हामीले कुरा गर्दा गर्दै अलिकति डेभिएट भयौँ, होइन? एउटा चाहिँ जुन क्राइसिस भन्दा पनि सपोर्ट लाइनहरू, लाइफ लाइनहरू, यिनीहरू चाहिँ सपोर्ट उनीहरूले चाहिँ दिन्छन् तपाईँलाई, तपाईँको कुरा सुनिदिन्छन्। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि स्पेसली एक्लो भएको बेलामा साथीहरूलाई आफ्नो मनको कुरा दिएर बर्डन गर्न पनि मन लाग्दैन होला, होइन? साथीहरू छन् भने पनि त्यस्तो बेलामा चाहिँ एउटा साउन्डिङ बोर्ड मात्र भएर आफ्नो कुरा व्यक्त मात्र गर्न पाइयो भने पनि मनको चाहिँ बह पोखिन्छ कि है।
हजुर।
त्यो जुन हामीले एउटा कमन सेन्स नै हो नि, होइन?
हजुर हजुर।
हामीले पहिलेदेखि नै सुनिरहेको कुराहरू हो, त्यो वास्तवमा सही हो। अब लाइफ लाइनमा कुरा गर्नुभयो, हेर्न मलाई यस्तो यस्तो भयो, मलाई चाहिँ निन्दा पनि लाग्दैन भन्यो भने उसले सुनेर बसिराख्ला, होइन? त्यसपछि चाहिँ अब तिमीले यसो गर्यौ त, तिमीले उसो गर्यौ त भनेर चाहिँ उसले प्रश्न गर्ला। अनि त्यसपछि आज बिहान चाहिँ यसो घरबाट वाकमा गयो गएन भनेर भन्ला, आफूलाई जाँगर नलागिकन चाहिँ बसिरहेछ। अनि त्यसपछि ल ठिकै छ नि त, त्यसै म भोलि जान्छु भनेर त्यो मान्छे भोलि जाला। यी साना साना कुराहरूले चाहिँ हामीलाई हेल्प गर्छन् कि। अब त्यो भयो तपाईँको अब आफ्नो भनौँ न मेन्टल हेल्थ हाइजिन अथवा फिजिकल हाइजिन अथवा चाहिँ अब यो
यसमा एउटा कुरा जोडौँ म यसमा, मेरो आफ्नो एउटा एक्सपिरियन्स जोड्छु है।
ल भन्नुहुन्छ।
मैले खास 2-3 दिन, I think it was on Friday, फ्राइडेतिर हो कि क्या हो, 2-3 दिन अगाडि चाहिँ एकजना मान्छेसँग चाहिँ मेरो भेट भयो। उहाँ यहाँ अहिले सुनि पनि रहनु भएको छ, हेरि पनि रहनु भएको छ यो प्रोग्राम होइन, होबार्टको मान्छे हो, राम्रो साथी हो मेरो। हामी चाहिँ यत्तिकै लन्च खान गएको थियौँ होइन, अनि मैले कुराहरू गर्न थालेँ क्या अलिअलि। अब उसले एउटा क्वेसन सोध्यो, लाइक मेरो एक्टिभिटीको एउटा क्वेसन सोध्यो, you won't believe कि म रोएँ क्या त्यहाँ होइन। अब अचम्म भएन थियो, अब बिचरा मेरो साथी आफै पनि झस्क्यो कि, लाइक अब यसलाई त कहिले रोएको देखेको छैन होइन, तर कहाँ कहाँ यहाँसम्म त पुगेको थियो नि त्यो कुराहरू त होइन, कहाँ कहाँ आफूलाई पनि गाह्रो त भएको थियो नि त। अनि त्यो मैले डेली सोच्ने कुराहरू थियो कि, डेली सोच्थेँ त्यो कुराहरूलाई, तर त्यहाँ कुरा गर्दा गर्दा भरेर आँसु झऱ्यो। अब यहाँ कसले देखेको छ मेरो आँसु झरेको, म त strong, you all know me होइन, तर त्यसले मलाई यति रिलिफ गर्यो के। अब but I'm worried I given him mental health issues because उसले त कहिले पनि मेरो त्यसरी रोएको अवस्था त देखेको छैन होइन। तर त्यो पनि रहेछ के, what you just said होइन, कुरा गर भन्ने कुरा आयो नि, कुरा गर, टक अबाउट it. अनि कतिचोटि चाहिँ I'm very grateful to this friend क्या, त्यो यो फ्रेन्डले चाहिँ म आफै गएर कसैलाई बोलाएर कुरा गर्ने मेरो छैन, बानी पनि छैन, अब मैले आफैले रेकगनाइज गरेको थिएन कि मेरो निड छ त्यो भनेर होइन। तर मलाई त्यो फ्रेन्डले चाहिँ जसरी सोधेर मलाई त्यो हुन्छ नि, सोधेको सोध्दै सोधेको सोध्दै गऱ्यो, I am very grateful because it all came out क्या होइन। त्यसपछि मलाई रिलिफ।
यो केयर गिभरको जुन मेन्टल हेल्थको एउटा पक्ष छ नि, त्यो साह्रै महत्त्वपूर्ण पक्ष हो।
हजुर
त्यसको बारेमा अहिले फेरि एकछिनमा कुरा गरौँला, होइन, तपाईँकै अनुभवलाई चाहिँ आधार बनाएर।
हजुर हजुर
अब जुन पाथवेको कुरा थियो, अनि अर्को भनेको तपाईँले चाहिँ अब आफ्नो जेनरल प्र्याक्टिसनरकोमा जानुहुन्छ र त्यसपछि जेनरल प्र्याक्टिसनरको लेभलबाट थप अन्त कता जाने त भनेर भन्ने मार्गदर्शन दिने काम हुन्छ। किनभनेदेखि उहाँहरूलाई धेरै नलेज हुन्छ, यसको चाहिँ यो साइकाट्रिस्टकै लेभलमा जानुपर्ने हो कि अथवा चाहिँ अहिले मेन काउन्सिलिङ चाहिन्छ कि भनेर। धेरै जसो मनोवैज्ञानिक अवस्थाहरूमा औषधि दिए तापनि एउटा सर्ट टर्मको लागि मात्र औषधिको युज पनि गर्न सकिन्छ, होइन? कहिलेकाहीँ तपाईँलाई निन्द्रा नलागेको 7 दिन भइसक्यो भनेपछि 2-4 दिन निन्द्राको औषधि खाएर के कुरा बिग्रेन नि, होइन? तपाईँ हामी मध्ये कतिपय मान्छे के गर्छौँ भनेदेखि औषधि खाए, डाक्टरले औषधि दियो भनेर भनेदेखि ओहो बानी पर्छ भनेर डराउँछौँ, तर फेरि त्यही मान्छे मध्ये कतिजना चाहिँ 2-4 घुट्की चाहिँ वाइन लगाइदिन्छौँ, हेर्नुहोस्, होइन? अब त्यसको त्यो अर्को महत्त्वपूर्ण पक्ष हो कि तपाईँको जो क्राइसिस निम्त्याउने एउटा ठुलो रिजनहरूमध्ये एउटा चाहिँ ड्रग एन्ड अल्कोहल पनि हुन्। त्यो पनि कुनै समयमा हामीले भ्यायो भनेदेखि कुरा गर्नुपर्छ, होइन? भनेपछि डाक्टरले, जेनरल प्र्याक्टिसनरले तपाईँलाई 7 दिनदेखि सुत्नु भएको छैन, जस्तै अहिलेको जुन इक्जाम्पलमा कोभिड टेस्ट नेगेटिभ आएर पनि त्यही मानसिक अवस्था कायम भइरह्यो भनेर भनेदेखि हुनसक्छ 2-4 डोज निन्द्रा पर्ने औषधि दियो भनेदेखि र उसलाई काउन्सिलरकोमा चाहिँ तिर पोइन्ट गर्थ्यो, अथवा चाहिँ भनौँ न अब त्यो मान्छेको आफ्नो नेचुरल मेकानिजमले पनि बिस्तारै नर्मलतिर लिएर आउने हुन्छ, त्यसरी पनि, होइन? भनेपछि सर्ट टर्मको लागि औषधि या काउन्सिलिङको पनि रोल हुन्छ र त्यसको लागि पनि सर्भिसेसहरू अभाइलेबल छ र त्यो लिनलाई हिचकिचाउन हुँदैन भन्ने हामीले बुझ्नुपर्छ। त्यो एउटा जुन प्रश्न थियो नि, "If I talk to my GP about it, will he make me take medicine?" भनेर चाहिँ अब जुन भन्ने क्वेसन थियो, त्यसको एन्सर चाहिँ यो भयो, होइन? अनि अब अनि अर्को पनि छ पाथवेमा कि कहिलेकाहीँ यदि तपाईँलाई, मलाई अथवा कसैलाई भनौँ न, आत्महत्याको विचार एकदमै कडा किसिमले आयो, होइन? अनि त्यसपछि अथवा चाहिँ खाना नखाएको पनि थुप्रै दिन भइसक्यो, एकदमै चाहिँ भनौँ न फिजिकली ड्रेन अनुभव भइरहेछ, मेन्टल्ली चाहिँ शक्तिहीन अनुभव भइरहेको छ, केही पनि गर्न नसक्ने अवस्था भएको छ भनेदेखि त्यो बेला त तपाईँले चाहिँ अब या आफू आफ्नो वरिपरिको कसैलाई त्यस्तो भएको छ भनेदेखि हामीले अस्पतालमै जानुपर्ने पनि हुनसक्दछ, होइन? र फेरि मानसिक रोग भनेको तपाईँको डिप्रेसन या एङ्जाइटी मात्र पनि होइन, अन्य विभिन्न प्रकारका मानसिक रोग पनि हुन्छन्। अब जस्तै भनौँ न, शङ्का चाहिँ एकदमै मलाई मार्छ भनेर चाहिँ डर लाग्ने खालको, अथवा चाहिँ आवाजहरू सुनिने, अथवा चाहिँ तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो डिप्रेसनको ठ्याक्क अपोजिट एउटा म्यानिक स्टेट पनि भन्ने हुनसक्छ, होइन? उत्तेजित प्रकारको अवस्था, त्यो अवस्था पनि आइदिन सक्छ। यी भनेको चाहिँ अवस्था हेरिकन मेन्टल हेल्थ क्राइसिसका अवस्थाहरू पनि हुन सक्दछन् र त्यसको लागि अब साइकाट्रिक ट्रियाज सर्भिस भनेर भन्ने हरेक अस्ट्रेलियाको सबै जस्तो ठाउँमा पब्लिक एरिया मेन्टल हेल्थ सर्भिसेसहरू हुन्छन्। अब 000लाई नबोलाउने अवस्थामा पनि गुगल गऱ्यो भनेदेखि साइकाट्रिक ट्रियाज भनेर भन्यो भनेदेखि त्यो एरियाको चाहिँ नम्बर पाउन सकिन्छ र त्यो नम्बरमा युजली 1300 नम्बरहरू हुन्छन्, होइन? त्यो नम्बरमा फोन गरेर चाहिँ यस्तो यस्तो छ भनेर गाइडेन्स लिन सकिन्छ है। यो चाहिँ तपाईँको ब्रोडली एउटा चाहिँ प्रायः जसो अस्ट्रेलियामा बसेर बानी परेका मान्छेहरूले युज गर्ने पाथवे हो। तर तपाईँ हामी जब नयाँ नयाँ आएका हुन्छौँ अर्को देशबाट, यहाँको सिस्टम राम्रोसँग भिजिसकेको हुँदैन, अथवा चाहिँ टेम्पोररी रेजिडेन्ट भएको अवस्थामा न मेरो भिजामा अहिले दाग लाग्ने हो कि भनेर भन्ने कुराहरू हुन्छ, होइन? टेम्पोररी कन्डिसनमा चाहिँ भिजामा दाग लाग्ने सम्भावना, म एक्सपर्ट होइन त्यसमा, तर मैले यस्ता धेरै मान्छेहरूको चाहिँ डिल गरेको छु, होइन? जो टेम्पोररी रेजिडेन्टहरूको मानसिक स्वास्थ्य सम्बन्धी कुराहरू, त्यसमा टेम्पोररी रोगले गर्दाखेरि चाहिँ भिजालाई असर गर्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। मलाई कोट चाहिँ गर्न सक्नुहुन्न कसैले पनि, तर त्यो मेरो विश्वास हो, अहिलेसम्म मलाई थाहा छैन, होइन? त्यसकारण चाहिँ यसले मेरो भिजामा असर गर्छ भनेर हुन त मैले एकपटक एउटा लेख कतै लेख्दाखेरि मलाई कुनै व्यक्तिले एकदमै नराम्रोसँग गाली गरेको छ, होइन? फेसबुकमा कमेन्ट गरेको छ। अब कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको व्यक्तिगत स्वतन्त्रता छ, तर चाहिँ यिनी इभन कडा रोगहरूको अवस्थामा पनि चाहिँ रोग कन्ट्रोल भएको अवस्थामा त्यसले चाहिँ भिजा अफिसले फेभरेबली हेर्छ जस्तो मलाई लाग्छ। त्यसकारण भिजालाई नम्बर 1मा राखेर आफ्नो रोगलाई नम्बर 2 चाहिँ कहिले पनि राख्न हुँदैन।
हजुर।
एक्ज्याक्टली, डाक्टर साहबले त्यो भनेको म एउटा क्विकली एउटा इक्जाम्पल दिन्छु। मेरो एकजना चाहिँ बिरामीको क्यान्सरै भएको बिरामी, राइट, क्यान्सर भएको, त्यो पनि लिभर क्यान्सर भएको बिरामी। त्यस पछाडि हामीले ट्रिटमेन्ट गऱ्यौँ, होइन? ट्रिटमेन्ट गरेपछि त्यो भिसा चाहिँ प्रोसेसमै थियो। अनि पछि चाहिँ इमिग्रेसनले चाहिँ ल क्लियरेन्स लिएर आऊ, तिम्रो के छ त अब, तिम्रो चाहिँ क्यान्सरको सिचुएसन के छ, तिमी चाहिँ अस्ट्रेलियन वर्कफोर्समा काम गर्न सक्छौ कि सक्दैनौ, सक्छौ भने तिम्रो चाहिँ अब तिम्रो जिपीबाट, तिम्रो चाहिँ स्पेसलिस्टबाट, तिम्रो सर्जनबाट क्लियरेन्स लिएर आऊ भनेर चाहिँ उसलाई भनेपछि हामीले त्यो सबै क्लियरेन्स अर्गनाइज गरेपछि ऊ चाहिँ कम्प्लिट रिमिसनमा छ। उसको क्यान्सर चाहिँ एक्टिभ छैन। ऊ हामीले अहिलेसम्म मोनिटर गरिरहेको छौँ, सबै ठिक छ। उसले is already working at full capacity in normal आवर्सहरू काम गरिरहेको छ। His day to day life चाहिँ एकदम कम्प्लिटली नर्मली रन गरिरहेको छ। त्यसले गर्दाखेरि although he had cancer in the past, तर he's complete recover from it भनेर हामीले चिठी लेख्ने बित्तिकै उसको चाहिँ पर्मानेन्ट रेजिडेन्सी भिसा भयो क्या। भनेपछि डाक्टर साहबले भने जस्तो मेन्टल हेल्थ इस्युजको पनि हामीले म्यानेज गऱ्यौँ र त्यो सिम्टोमेटिक डिजिज म्यानेज गरेर मान्छेको लाइफ चाहिँ मोरलेस नर्मल सिचुएसनमा हामीले चाहिँ लान सक्यौँ भने चाहिँ they will not have any problems क्या। I think अडियन्सहरूले हाम्रो यो कुरा सुनिराख्नु भएको छ, उहाँहरूले त्यो कारणले गर्दाखेरि चाहिँ आत्तिएर अथवा चाहिँ चिन्ता गरेर चाहिँ बस्नु पर्दैन भन्ने मलाई पनि लाग्छ।
मेरो बुझाइ के हो भनेदेखि सरकारले चाहिँ यो हाम्रो हेल्थ सिस्टममा लायबिलिटी हुन्छ कि हुँदैन भन्ने हिसाबले चाहिँ हेर्दो रहेछ, होइन? र त्यो हेर्ने क्रममा जुन पर्मानेन्ट डिसेबिलिटी हो नि, उनीहरू चाहिँ सायद डिसएडभान्टेज छन् है। तर प्रायः जसो मेन्टल हेल्थ कन्डिसनहरूलाई चाहिँ ट्रिटमेन्ट गरेर जब मान्छे फङ्सनल लेभलमा पुग्छ नि, त्यसलाई चाहिँ पर्मानेन्ट डिसेबिलिटी भनेर काउन्ट हुँदैन कि। अब केही हुन्छन्, केही आउटलायरहरू हुन्छन्, अब त्यसरी मैले एब्सोल्युटली भन्न त मिल्दैन, तर मेरो बुझाइ चाहिँ त्यो हो, मेरो अनुभवले र मेरो अहिले जुन सिस्टमको ज्ञान छ त्यो एरिया मेरो एक्सपर्टिज त होइन, तपाईँको भिजा होइन, त्यो एप्रुभ गर्ने कुनै निकायसँग मेरो कुनै प्रकारको सम्बन्ध पनि छैन। त्यही पनि मैले भनौँ न, म यो इन्फर्मेसन दिएर के गर्न चाहिँ कोसिस गरिरहेको छु भनेर भनेदेखि आफ्नो स्वास्थ्यलाई नम्बर 1 प्रायोरिटी जहिले पनि राख्नुपर्छ, किनभने आफू नै भएन भने अनि भिजा कहाँबाट हुन्छ त, होइन र?
हजुर, एकदम एकदम सही। र अनि कसैलाई अनि I think you're right doctor Anupam Pokharel, होइन? If you're gonna be a burden, होइन, बर्डन पर्मानेन्ट हुन्छ भने यस, यो अस्ट्रेलियन हेल्थ केयर सिस्टममा त्यस्तो केही होला, तर घर बसेर आफू डिसाइड नगर्नुहोस् क्या, होइन? त्यस्तो छ भने पनि there are migration एजेन्ट्सहरू त छ होइन, पेड गरेर गर्न मिल्छ, तर भलन्टरी अर्गनाइजेसनहरू छ जहाँ चाहिँ रजिस्टर्ड माइग्रेसन एजेन्ट्सहरू छ, युजली लोकल काउन्सिलमा पनि हुन्छ, होइन? त्यहाँ गएर सोध्नुहोस् के एकचोटि पहिला, यसले मलाई एफेक्ट गर्छ कि गर्दैन भनेर। आफू घरमा बसेर आफूले डिसाइड गरेर यसले मेरो पिआर जान्छ भनेर चाहिँ हेल्प नलिने होइन। ल त्यही नै सिचुएसन छ भने पनि
ए होइन, पिआर जाने त हुँदै होइन पुनमजी,
होइन होइन, लाइक अब पिआर अप्लाई गर्न पाइँदैन होइन, भोलि म पिआर हुन सक्दिनँ स्टुडेन्टबाट भन्ने त्यस्तो सोध्छ भने जानुहोस् के, जानुहोस्। There are lot of non profit organizations होइन, लोक यहाँ अब जस्तै यहाँ मलाई थाहा छ, होबार्टमा म छु, टास्मेनियामा म छु होइन, त्यहाँ यहाँ चाहिँ छ, अब काउन्सिलहरूमा लयरहरू छ होइन, they are free lawyers for people. अनि त्यहाँ गएर सोध्नुहोस् के, एकचोटि सोधेर ढुक्क हुनुहोस्। अनि ल तपाईँको त्यस्तो सोचै छ होइन, त्यो सत्य सोच भयो भने एटलिस्ट कन्फर्म त गर्नुहोस् नि होइन, आफ्नो हेल्थलाई अगाडि त्यो बिगार्नुभन्दा अगाडि त। म त त्यति नै भन्छु होइन। अब यो भन्दा भन्दै म चाहिँ अब हामीसँग 15 मिनट्स बाँकी छ होइन। I also have some personal questions I want to ask you actually, if that's okay. ठिक छ नि, म सोधौँ डाक्टर चन्द्र?
ए हस्, हुन्छ। वास्तवमा भन्नुहुन्छ भने मलाई पनि तपाईँलाई नै प्रश्न पनि सोध्न मन लागेको थियो, पहिला तपाईँ सोध्नुहोस् होइन। मलाई चाहिँ खास के सोध्न मन लागेको थियो भनेदेखि तपाईँले धेरै कार्यक्रमहरू चलाउनु भयो, तपाईँले चाहिँ धेरै भनौँ न मान्छेहरूलाई सहायता पनि गर्नुभयो, मान्छेहरूको धेरै प्रकारका समस्याहरू, उनीहरूको होइन जीवनका डिफ्रेन्ट च्यालेन्जेसहरूको बारेमा तपाईँले सुन्नुभयो, उनीहरूलाई मार्गदर्शन गर्नुभयो होइन। भनेपछि तपाईँ पनि यो मामलामा त एउटा प्रकारको रिसोर्स पर्सन भइसक्नुभयो, तपाईँ आफै पनि एक्सपर्ट भइसक्नुभयो भन्छु म एउटा हिसाबले होइन। म चाहिँ तपाईँले कसरी हामी आफ्नो प्रोफेसनलले चाहिँ कहिलेकाहीँ हामी भनौँ न सो कल्ड विज्ञहरूले भन्दाखेरि हामी बुकिस बढी हुन्छौँ कि होइन। अनि त्यसपछि अब तर मलाई चाहिँ तपाईँलाई चाहिँ सोध्न मन लागेको थियो कि तपाईँ चाहिँ के सन्देश दिनुहुन्छ त, यत्रो मान्छेहरूसँग तपाईँले इन्टरेक्ट गर्नुभयो होइन, तपाईँ आफै एउटा चाहिँ एकदम महत्त्वपूर्ण पुस्तक भइसक्नु भयो जस्तो मलाई लाग्छ कि। तर पहिला तपाईँको प्रश्न सोध्नुहोस्।
म मेरै सोध्छु अनि I'll come back to this है, किनकि that's a very important question हो कि तब जुन हजुरले अहिले क्वेसन गर्नुभयो भेरी इम्पोर्टेन्ट क्वेसन छ। पहिला त सिम्पलै क्वेसन छ है, यो साइकाट्रिस्ट र साइकोलोजिस्टमा के फरक छ?
ए साइकाट्रिस्ट भनेको मेडिकल डाक्टर हो। हामी चाहिँ एमबिबिएस पढ्छौँ अनि एमबिबिएस गरेपछि नेपालमा मैले चाहिँ अब हामीले एमडी त्यो चाहिँ अब मास्टर्स लेभल भयो होइन, डक्टर अफ मेडिसिन भनौँ न, त्यो विशेषज्ञको पढाइ भयो।
हजुर
अनि अस्ट्रेलियामा चाहिँ भोकेसनल क्वालिफिकेसन भनेपछि Fellowship of Royal College of Psychiatrist भनेर भन्ने हुन्छ, त्यो चाहिँ मेडिकल डाक्टरहरूले मात्रै गर्ने क्वालिफिकेसन हो त्यो। अब हामी मानसिक रोगको शारीरिक पक्ष पनि हुन्छ, औषधि उपचारको पाटो पनि हुन्छ होइन, विभिन्न शारीरिक रोगहरूका मानसिक लक्षणहरू पनि होलान् अथवा यी औषधिहरूको अन्य शारीरिक रोगका औषधिहरूसँगको अन्तर्क्रियाहरू पनि होला। यी सबै कुराहरू चाहिँ हामीले अध्ययन गर्छौँ र त्यो सँगसँगै मनोवैज्ञानिक उपचार पद्धतिको बारेमा पनि हामीहरूले चाहिँ अध्ययन गरेको हुन्छौँ। अब साइकोलोजिस्ट भनेको चाहिँ उनीहरूले चाहिँ आर्ट्स पढेका हुन्छन्, ब्याचलर इन आर्ट्स पढेर चाहिँ अब त्यसमा अलिकति साइन्सको पनि उनीहरूको कोर्समा कम्पोनेन्ट हुन्छ, तपाईँको ब्रेन सम्बन्धी अध्ययन गर्नको लागि। र त्यसपछि उनीहरूले आर्ट्समा ब्याचलर गरेपछि साइकोलोजी मेजर लिएर गरेपछि त्यही सम्बन्धी सुपरभाइज ट्रेनिङ लिन्छन्, मान्छेहरूलाई कसरी काउन्सिलिङ गर्ने, कुन प्रकारका थेरापीहरू गर्ने भनेर। मानसिक रोगमा औषधिको त महत्त्वपूर्ण रोल छ, विशेष गरी कडा रोगहरूमा, तर कम कडा प्रकारका मानसिक रोगहरूमा औषधि बाहेकका उपचार पद्धतिहरूको धेरै ठुलो रोल छ। अब भनौँ न, जस्तै तपाईँले पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्ने सुन्नुभएको होला, त्यसमा हाई लेभल अफ एङ्जाइटी पनि हुन्छ ट्रमाको कारणले गर्दा।
हजुर
तर त्यो ट्रमाको जुन मेमोरी छ त्यसको असरलाई कम गर्नको लागि औषधिभन्दा औषधि बाहेक अन्य उपचार पद्धतिहरूको ठुलो रोल हुन्छ। मैले तपाईँलाई उदाहरण जस्तै डिप्रेसनमा पनि नकारात्मक सोचाइहरू जुन आउँछन् त्यसलाई कसरी परिवर्तन गर्ने, अब एङ्जाइटी हुँदाखेरि जुन आउने आत्तिने जुन लक्षणहरू हो त्यसलाई कसरी चाहिँ परिवर्तन गर्ने भनेर भन्ने कुराहरू विभिन्न धेरै टेक्निकहरू छ साइकोथेरापीको पनि काउन्सिलिङ अन्तर्गत हामीले त्यसरी सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ अब त्यो कुराहरू साइकोलोजिस्टले गर्छन् होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भनेर भनेदेखि हामी अब डाक्टरहरू त नेपाली समाजमा नेपाली इभन सेकेन्ड जेनेरेसनहरू पनि धेरै भइसक्यो नेपालीहरू है, तर साइकोलोजिस्टमा चाहिँ बेला बेलामा मलाई मान्छेले भन्छन् नेपाली साइकोलोजिस्ट को छ भनेर भन्दाखेरि म त कोही पनि छैन। अब यो सुन्दा सुन्दै कसैले थाहा पाएर हामीलाई जानकारी दिनुभयो भनेदेखि म एकदम धन्य हुनेछु होइन, तर कोही पनि छैन। र हाम्रो नयाँ जेनेरेसनले चाहिँ यो साइकोलोजी पनि पढ्नुपर्छ जस्तो मलाई लाग्छ कि, किनभने एकदम रिवार्डिङ करियर छ, सेल्फ इम्प्लोइड हुन सक्ने सम्भावना एकदमै धेरै छ र डाक्टरले जस्तै गरी एउटा क्लिनिक साइकोलोजीको चलाएर मजाले चाहिँ मान्छेलाई सहायता पनि गर्दै आफ्नो जीविका उपार्जन पनि गर्न सक्ने त्यो एउटा यत्रो ठुलो सम्भावना छ नि।
हजुर हजुर।
तर खोइ नेपाली बच्चाहरू हाम्रो कोही पनि पढ्दै पढ्दैन।
होइन, यो कुरा हामीले अघि कुरा गरेको थियौँ क्या है डक्टर अनुपम पोखरेल। म I think we'll make this a separate topic. It's a very important topic हो है। यसलाई चाहिँ I want to bring it to the front है, त्यसको बेनिफिटहरू के के छ भनेर। We'll do that. म अर्को क्वेसन सोध्छु, यो चाहिँ मेरै क्वेसन हो होइन, तर यो कता कता चाहिँ अलिकति जोडिन आउँछ। अघि मलाई हजुरले सोध्नुभयो नि क्वेसन, त्यसमा अलिकति जोडिन पनि आउँछ, तर ओभरअल आउँदैन, त्यसको नि म एन्सर चाहिँ दिन्छु। मेरो क्वेसन चाहिँ के भने, अब जस्तै म ट्याजमेनियामा छु है, ट्याजमेनियामा त जिरो केस छ एज you know होइन।
हजुर।
अब हाम्रो त धेरै छुट पनि छ। Sometimes I feel very guilty क्या looking at my friends in Victoria. म जहाँ काम गर्छु मेरो biggest customer, the biggest client I look after भिक्टोरियामा हो। मिटिङ गर्दाखेरिमा एउटा मिटिङमा त्यो बिचरा क्लाइन्टले यति स्वेर गर्यो होइन, उसको चिफ टेक्निकल अफिसर पनि थियो, उसको सिइओ पनि थियो, उनीहरू रिसायो होइन। त्यो स्टाफको त्यो जुन त्यो थियो नि स्टेट होइन, I feel so sorry क्या, I feel so bad. अब हामी त चुप लाग्यो, मेरो स्टाफलाई पनि मैले भनेँ कि तिमीहरू चुप लाग है, यहाँनिर नबोल, अहिले के पनि नबोल, let him just vent out होइन। अब त्यो काइन्ड अफ गिल्ट हुन्छ क्या मलाई होइन, मान्छेहरूलाई हेऱ्यो। अब अर्को कुरा यहाँ, अब यहाँ ट्याजमेनियामा छु, यहाँ केही छैन है, साथीभाइहरू हेर्छु, बिचरा झन् मेलबर्नका साथीभाइहरू हेर्छु होइन, फँसेका छन्, त्यो काइन्ड अफ अ गिल्ट त छँदैछ। तर अब यहाँ के हुन्छ भने मलाई अब म त very socially connected, I'm a very social person as you all know. अब कति इन्भिटेसन आउँछ, कोभिडभन्दा अगाडि I was just everywhere all the time होइन। अब मैले यसलाई no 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 thank you. अब भर्खर तिज गयो, Teej used to be very big, I used to do a very big Teej in my house, सबैको अटेन्ड गर्थेँ, म गइनँ के, कतै पनि गइनँ। It was so difficult for me to explain क्या टु पिपल के होइन, नन इसेन्सियल कुरा अहिले गर्ने होइन, यो इसेन्सियल कुरा होइन भन्दा अब म त यहाँ चाहिँ सबैको दिदी हो होइन अस्ट्रेलियामा, तर म कतिको बहिनी पनि छु क्या। अनि यहाँ भन्छन् दिदी यहाँ त सबै छैन नि त, किन नआएको होइन, एक्सप्लेन गर्दा गर्दा हैरान। अब I'm into the second phase आइरहेको छु कि म। अब तिज सिद्धिन साथै, सोह्र श्राद्ध सिद्धिन साथै हाम्रो घरमा दसैँको तिहारको तास पार्टी या कसैको घरमा तास party. Now I'm saying no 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 तास पार्टी होइन, नगर्ने, यो पटक तास पार्टीहरू के पनि नगर्ने हो, because of कोभिडले गर्दा सोसियल डिस्टेन्सिङ राख्नुपर्छ। मैले एक्सप्लेन गर्नै सकिरहेको छैन क्या मान्छेहरूलाई होइन। अनि हो, यहाँ छैन, यो कुरा यहाँ छैन, I get it, होइन? तर it's up to us to maintain it. गभर्मेन्टले पनि भनेको छ, नन इसेन्सियल कुराहरू नगर। I don't want to be part of it. अहिले म हुन मिल्दैन, किनभने म भनेको सोसियली भेरी कनेक्टेड पर्सन हो। बाहिर मेनल्यान्डमा पनि मान्छेहरूले मलाई हेरिरहेको छ, होइन? अनि कति फुच्चाफुच्चीहरू छन् क्या, they look up to me, होइन? मलाई कस्तो गिल्ट हुन्छ क्या अल the time नि। Saying no is a guilt. Watching people who are going through all of these social isolation को कुरामा फसिरहेछ भिक्टोरियामा, त्यो मलाई गिल्ट हुन्छ, होइन? Is that a normal feeling कि मलाई पनि मेन्टल हेल्थ इस्यु भयो?
अब यसमा हेर्नुहोस् न, यो त कमन सेन्सले एन्सर दिने कुरा जस्तो लाग्छ यो चाहिँ, एज अ मानसिक रोग विशेषज्ञको हिसाबले भन्दाखेरि पनि, होइन र? अब तपाईँले यो गएको 1-2 मिनटमा यति धेरै कुराहरू भन्नुभयो नि, मैले कहाँबाट पक्डौँ र कहाँबाट सुरु गरौँ जस्तो म सोचिरहेको छु, होइन? अब तपाईँले भन्नुभयो जुन चाहिँ भिक्टोरियाको मान्छे एकदम इरिटेबल भएको छ, फोनमा स्वेयर गर्छ भनेर भने चाहिँ क्लियरली उसलाई कोप गर्न गाह्रो भइरहेछ, होइन? अनि उसको इरिटेबिलिटी, उसको घडा भरियो कि उसको चाहिँ कपासिटी भरियो, अब पोखिन थालिसक्यो, होइन? अब त्यसलाई कसरी कम गर्ने भनेर भन्ने कुरामा चाहिँ अब कुन अघि नै हामीले जुन छलफल गऱ्यौँ पाथवेहरू, त्यसमध्ये कुन चाहिँलाई फलो गर्ने भनेर भन्ने कुरा आयो। उसलाई चाहिँ इम्प्लोइ असिस्टेन्स प्रोग्राम अन्तर्गतको जुन साइकोलोजीको प्रोभिजन त्यो ठुल्ठुलो इम्प्लोयरहरूसँग हुन्छ, अब त्यो एउटा स्टार्टिङ पोइन्ट त्यो पनि हुनसक्छ कि। अनि त्यसपछि अब इम्प्लोयरले त्यतातिर जानलाई इन्करेज गर्ने हो कि अथवा आफ्नो जिपीतिर जाऊ भनेर भन्ने हो कि भनेर भन्ने, त्यो दुइटा मात्रै एउटा पाथवे लिनलाई चाहिँ इन्करेज गर्नुपर्छ होला, होइन? अब जुन अर्को मान्छेले कोप गरिरहेको छैन, अब त्यसले गर्दाखेरि तपाईँलाई मैले चाहिँ कुन हिसाबले हेरेँ भनेर भनेदेखि नि, अब तपाईँको घडा पनि भरिन थाल्यो कुन हिसाबले भनेदेखि धेरै किसिमको मानव तपाईँ हामी सबै चाहिँ स्ट्रेसको मामलामा स्पन्ज जस्तो हौँ भनेदेखि हामीले वरिपरिको आफ्नो चाहिँ जसलाई हामी हेल्प गर्छौँ अथवा चाहिँ कुरा सुन्छौँ, हामीले चाहिँ उनीहरूको स्ट्रेस बिस्तारै सोक गर्दैछौँ कि अब्जर्भ गर्दैछौँ, होइन? अनि कुनै एउटा यस्तो टाइम पुग्छ कि हामी केही गर्न हामी चाहिँ आफ्नो कपासिटीमा पुग्छौँ कि, होइन? भनेपछि त्यो बेला सही भन्नुभयो तपाईँले, आफ्नो जुन मानसिक उथल पुथल छ त्यसले चाहिँ तपाईँलाई केही समयसम्म चाहिँ अलिकति अप्ठ्यारो पार्यो, अलिकति बर्डन लेभल चाहिँ के घन्टासम्म भयो। त्यसपछि तपाईँले आफ्नो जुन युजुअल मेकानिजम छ त्यसले त्यसलाई म्यानेज गर्नुभयो र तपाईँ भोलिपल्ट उठ्दाखेरि झन्डै झन्डै आफ्नो बेस लाइनमा आइसक्नु भएको छ भनेर भनेदेखि तपाईँ एउटा नर्मल फेजबाट गुज्रिनु भयो, होइन? तर तपाईँ हामीमध्ये हेल्थ प्रोफेसनलहरू पनि चाहिँ दैनिक रूपले काम गर्दाखेरि आफ्नो क्षमतामा ह्रास आएको जस्तो हामीलाई महसुस भएको छ, ध्यान दिन हामी सक्दैनौँ, हाम्रो चिडचिडाहट लेभल बढिरहेको छ, काममा त हामी जसो तसो इन्टरेक्ट गर्छौँ मान्छेसँग, घरमा र छोरछोरीसँग चाहिने भन्दा बढी मात्रामा झर्किन्छौँ, अनि हामी गिल्टी फिलिङ गर्छौँ, अनि त्यसले गर्दाखेरि हामीलाई फेरि नराम्रो चाहिँ प्रकारको मनोवैज्ञानिक असरहरूको चाहिँ हामी सामना गर्छौँ भनेदेखि त्यो चाहिँ हामीले सहायता लिनुपर्छ भन्ने बिन्दुमा हामी पुग्यौँ भन्ने बुझ्नु पऱ्यो कि।
हजुर हजुर, अब अघि हजुरले जुन क्वेसन गर्नुभयो भने त्यसको नि म एन्सर दिन्छु, होइन? लाइक अब मैले कति कुराहरू गरिरहेको छु, होइन? मलाई कस्तो, मैले कसरी लिइरहेको छु भन्ने कुरा पनि भयो नि, होइन? त्यस्तो यो चाहिँ मैले म भन्दा पनि, होइन, जतिजना जति अब अहिले कम्युनिटी अर्गनाइजेसनहरूमा धेरै कम्युनिटी अर्गनाइजेसनहरू एकदम एक्टिभ छ, they are all working very hard, होइन? अब म जुन अर्गनाइजेसनहरूमा छु, म एम्डामा छु, अब अन्टिल एक महिना अगाडिसम्म त म यहाँ नेपाली सोसाइटी अफ टास्मेनियाको प्रेसिडेन्ट पनि थिएँ, होइन? अब जस्तो अब यो एज अ नेस्ट प्रेसिडेन्ट, होइन, specially as a NEST president, यहाँ चाहिँ अब सानो सानो भाइ बहिनीहरू आयो, होइन? उनीहरू पढ्न आएको, नेपालबाटै आएको भाइ बहिनीहरू थियो हाम्रो थुप्रै। उनीहरू ठ्याक्कै कोभिड भयो, कति आत्यो होला, होइन? All the time, all I hear, होइन, all I heard back then, all I hear now is problem, problem, होइन? खाना छैन, रेन्ट तिर्न छैनदेखि लिएर, होइन, अब टेन्सन भयो, गाह्रो भयो। खालि हामी त हामी काम गर्ने मान्छे जो फ्रन्टमा छौँ, होइन, I will say this about myself, I will say this about, होइन, अब एकाको प्रेसिडेन्ट होस्, एनआरएनएको प्रेसिडेन्ट होस्, जो जो जुन जुन संस्थामा छ अहिले, होइन, अब हाम्रो डक्टर पोखरेल हुनुभयो, हामी सबैले सुन्ने भनेको डेली प्रब्लम हो। अब मेरो त झन् कति ठाउँमा छ खुट्टा, होइन? त्यही सुनिरहेको हुन्छ हामीले क्या। अनि it is very difficult क्या, it is really difficult. I am very blessed, I am very lucky, होइन, because म चाहिँ अब म्यारिड टु अ डक्टर हो, होइन? उसले मलाई म्यानेज, उहाँले चाहिँ मलाई एकदम म्यानेज गर्नुहुन्छ मेरो हस्बेन्डले। अनि अब कतिचोटि मैले हाम्रो डक्टर अनुपम पोखरेललाई नै फोन गरेको छु, होइन, यसलाई कसरी सल्भ गर्ने हो यो प्रब्लमलाई भनेर। तर मेरो केसमा चाहिँ कस्तो भयो भने मलाई I don't sleep क्या। मलाई स्ट्रेस हुनासाथै म एउटा I don't sleep, दोस्रो I don't eat. मेरो चाहिँ इटिङ डिसअर्डर जस्तै भएर जान्छ। I cannot eat all day. खाएपछि भमिट हुन्छ, होइन? त्यस्तो प्रब्लम छ मेरो चाहिँ। तर they manage के, पिपल लाइक मेरो डक्टर साथीभाइहरू, मेरो हस्बेन्डले म्यानेज गर्नुहुन्छ, अब एउटा प्लान बनाइदिनुहुन्छ। तर what I'm telling all my friends who are doing यो खालको कामहरू जुन गर्नुहुन्छ नि, उहाँहरूलाई मैले के भन्छु भने सिक हेल्प क्या, त्यो नर्मल हो नि, होइन? अब हामी जस्तो काम ग्राउन्डमा काम गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ भनेर त we have to accept नि, होइन र? होइन डाक्टर अनुपम पोखरेल?
एकदमै सही भन्नुभयो। अहिले भिक्टोरियामा हेल्थ केयर वर्करहरू वास्तवमा बढी मात्रामा सङ्क्रमित छन्, होइन, तुलनात्मक रूपले अन्य प्रोफेसनको तुलनामा। र अब त्यो एउटा रिस्कमा काम गर्नु पनि परेको छ, होइन? अब कति मान्छेहरूले बढी आवर पनि गरेका छन्, कति मान्छेहरूले चाहिँ भनौँ न अब आराम तुलनात्मक रूपले कम पाएका छन्। अनि त्यसपछि त्यो प्रकारको इन्भाइरोमेन्टमा काम गर्दाखेरि वास्तवमा भन्नुहुन्छ भनेर भनेदेखि एउटा स्ट्रेस लेभल चाहिँ हेल्थ प्रोफेसनलहरूमा बढेको पाइएको नै छ है। र जुन हेल्थ प्रोफेसनलहरू फेरि हेल्प लिने मामलामा, त्यसमाथि पनि साइकोलोजिकल हेल्प लिने मामलामा चाहिँ पछाडि छन् उनीहरू चाहिँ। जुन हामी म छन् भनेर भन्दा नि छौँ भनौँ न, होइन, आफू पनि त्यसैमा पारौँ। हामीहरू चाहिँ कसरी सोच्छौँ भनेदेखि हामी त अरूलाई केयर प्रोभाइड गर्ने मान्छे हो, कहाँ हामी चाहिँ भलनरेबल हुन सक्छौँ त भनेर, होइन? अनि हेल्थ प्रोफेसनलहरूमा तपाईँको ड्रग एन्ड अल्कोहल, स्पेसली अल्कोहलको रिस्क बढी छ र सेल्फ हार्मको चाहिँ प्रपोर्सन पनि हेल्थ प्रोफेसनलमा चाहिँ रिस्की प्रपोर्सनमै रिस्की ग्रुप नै मानिन्छ त्यो हिसाबले। र एक्सेसको हिसाबले, सेल्फ हार्मको एक्सेसको हिसाबले पनि हेल्थ प्रोफेसनलसँग बढी हुने भयो, होइन? त्यसकारण अब तपाईँले चाहिँ बरु हेल्थ प्रोफेसनलकै लागि मेन्टल हेल्थको लागि डेडिकेट गरेर एउटा छुट्टै प्रोग्राम नै पो गर्नुपर्छ कि त्यसमा अझै सर्टन मान्छेहरूलाई एड गरेर, होइन?
I think it's a fantastic idea, किनभने अब यहाँ डक्टर भुवन कँडेलले सोध्नु पनि भएको छ कि जो अब यो हामीले हेल्थ केयर वर्करहरूलाई गाह्रो भयो भन्ने कुरा भयो, होइन, specially those health care workers, होइन, जसको क्लिनिकमा आएर मान्छेहरू चाहिँ पोजिटिभ भएर गइरहेको छ, होइन, उनीहरूलाई त झन् कति गाह्रो पनि होला, होइन? I think it's a excellent topic है, एक्सलेन्ट सजेसन।
यसलाई चाहिँ कसो भने 1 मिनट 2 मिनटमा यसो गर्नुपर्छ भनेर भन्दा भन्दा पनि तपाईँको चाहिँ अब यो कस्तो भने फेरि त्यो हेल्थ केयर वर्करहरूले आफूले आफूभित्र हेर्ने एउटा अपर्च्युनिटी पनि हुन्छ क्या त्यस्तो प्रोग्रामले। अब यहाँ हेल्थ केयर भन्नाले अब हाम्रो नेपाली समुदायमा अब तपाईँको एज केयर वर्करदेखि लिएर तपाईँको स्पेसलिस्टसम्म अथवा चाहिँ नर्सिङ स्टाफदेखि लिएर जेनरल प्र्याक्टिसनरसम्म सबैजना हेल्थ केयर वर्कर हो नि त, होइन? हेल्थ केयर वर्करको रेन्ज धेरै विशाल छ र यी सबै चाहिँ कुनै न कुनै हिसाबले एउटा हाई रिस्क पपुलेसन हुन् अहिले, होइन? त्यो चाहिँ मेरो विचारमा जुन भुवन डाक्टर साहबले कन्सर्न रेज गर्नुभयो, त्यो वास्तवमा छोटकरीमा टुङ्ग्याउन चाहिँ अन्याय हुन्छ त्यो टपिकलाई।
हजुर, I think अहिले कुरा गर्दा गर्दा मलाई के फिल भयो भने I think two topics के, एउटा हेल्थ केयर वर्कर र एउटा कम्युनिटी लिडर्सहरू जो छ नि, होइन, don't everybody works in their own way, होइन? कसैले अब फोटो राख्ला, त्यसको क्रिटिसिजम हुन्छ, होइन? कसैको त त्यही पनि आउटलेट होला कि फेरि मैले काम गरेँ, मैले फोटो राखेँ, त्यही नै आउटलेट पनि होला, होइन? तर यो ग्राउन्डमा काम गर्ने मान्छेहरूको चाहिँ I can tell you because I am on the ground working, होइन, it's not easy. हाम्रो day starts with sad stories, ends with sad stories, होइन? त्यो भएर I think एउटा प्रोग्राम चाहिँ सायद कम्युनिटी लिडर्सहरूको निम्ति पनि ल्याउनुपर्छ जस्तो लागेको छ कि मलाई, how what they going through. अनि the message I want to give personally, the message I want to give, होइन, जसले चाहिँ ग्राउन्डमा काम गरिरहेको छ, हेल्थ वर्कर होस् या अब कम्युनिटी लिडर होस्, होइन, it's very normal for you to feel that way. I personally do. Some days I have very down days, which is like something very different for me. मेरो होल लाइफमा नभएको कुरा हो यो है। मैले अब राति सुत्नु सक्दिनँ भने मैले, होइन, म like whole day goes without me eating, होइन, म खानै सक्दिनँ, खाना हेरेँ कि मलाई त्यो गाह्रो हुन्छ, अनि फोर्स फिड गरेँ भने निक्लिन्छ, होइन? त्यो it's very normal क्या, भेरी भेरी नर्मल हो। It's a very normal to go through this. अब मैले मेडिसिन खानु परेको छैन, हेर्नुहोस् है, त्यो भएर गाह्रो भयो भनेर कुरा नगर्ने होइन। मैले अघि स्टोरी मेरो भने, होइन, talk to people, go out, go to your GP, होइन, talk about it. It's अहिलेको टाइममा everybody is feeling something not right. कसैको धेरै छ, कसैको थोरै छ, होइन? अनि if you are a helper, मैले नै गरिरहेको छु कतिलाई। I talk to Doctor Anupam Pokharel, होइन, अरूहरूसँग कुरा गरेर मैले नै कति मेन्टल हेल्थ इस्यु भएको मान्छेहरूलाई चाहिँ, होइन, यता जाऊ उता जाऊ फोन गरेर गरिरहेको छु। अब मैले किन कुरा गर्ने त भन्ने कुरा आउँछ नि, होइन? I should be strong, होइन, I should be He-Man, त्यो होइन नि सबै।
हजुर, अनि अर्को कुरा चाहिँ अब जुन सामान्य जेनरल सोसाइटीमा जुन प्रिन्सिपल्सहरू एप्लाई हुन्छ, हेल्थ केयर वर्करमा पनि उनीहरूको मेन्टल हेल्थको लागि प्रिन्सिपल्स त्यही नै एप्लाई हुन्छ, होइन? तर त्यो सँगसँगै चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले गर्न सक्ने भनेर भनेको एउटा पिर सपोर्ट ग्रुप बनाउन सक्छौँ। हेल्थ केयर प्रोफेसनलहरूको पिर सपोर्ट ग्रुप बनाएर चाहिँ एकले अर्कालाई जुन सपोर्ट गर्ने एउटा मेकानिजम बनाएर चाहिँ अब उनीहरूले ट्रिटमेन्ट चाहिँ गर्ने होइन, होइन, तर एउटा जेनरल सपोर्टको लागि, किन हेल्थ प्रोफेसनलको कुरा हेल्थ प्रोफेसनलले बुझ्छ भनेर एकछिनलाई भनौँ न, होइन? त्यो भयो भनेर भनेदेखि पनि राम्रो हुन्छ होला। अब त्यसको बारेमा हामी यो कुरा निक्ल्यो, यसलाई चाहिँ छलफल अगाडि बढाउनु पर्छ।
I think so.
Specially त्यसमा चाहिँ, सरी, स्पेसली जस्तो अब यो हेल्थ केयर वर्करकै पर्सपेक्टिभमा पनि अब मलाई हुने एङ्जाइटी अथवा मलाई हुने चाहिँ एप्रिहेन्सन अथवा मलाई हुने खालको चाहिँ साइकोलोजिकल चाहिँ टर्मोइल जुन ब्रेनमा भइरहेको छ, त्यो साइकाट्रिस्टलाई फेरि अर्कै तरिकाले होला, फेरि साइकोलोजिस्टलाई अर्कै तरिकाले होला भने अब जस्तो जस्तो के अरे नर्सिङ होममा काम गर्ने चाहिँ फ्रन्ट लाइनमा कोभिड पोजिटिभ नर्सिङ होममा काम गर्ने अब हाम्रो रजिस्टर्ड नर्सेसहरू भयो अथवा पिसिएहरू भयो, उनीहरूको फेरि एङ्जाइटी लेभलको अर्कै तरिकाको होला, होइन? त्यसले गर्दाखेरि I think we are all in the same apprehensive, एकदम काइन्ड अफ अनसर्टन इन्भाइरोमेन्टमा चाहिँ हामी अपरेट चाहिँ गरिरहेछौँ, होइन? त्यति हुँदाहुँदै पनि अब हामीले बुझ्ने र गर्ने चाहिँ कुरा के हो भन्दाखेरि ऱ्यासनल्ली सोच्न ट्राई गर्ने हो। What are the things that are around you can potentially get you through this difficult period, होइन? Where is the help available? Can I go there or can I talk to someone or can I ask someone भन्ने कुराहरू भयो। त्यस पछाडि अब यो at the end of the virus, होइन, भाइरस चाहिँ कसरी ट्रान्समिट हुन्छ भन्ने कुराहरू पनि अन्डरस्ट्यान्ड गऱ्यो भने त्यसका लागि चाहिने प्रिभेन्टिभ मेजर्सहरू के हुन् त, त्यो प्रिभेन्टिभ मेजर्स मैले गरेँ मेरो रिस्क कम हुन्छ भन्ने कुरा हेर्नु पऱ्यो। अगेन I think also रिस्कलाई पनि स्ट्राटिफिकेसन गर्ने, होइन? हामीले अब एउटा रिस्क त भयो, this is pandemic is huge risk for all of us, तर रियलिस्टिकली अब if you are healthy, if you do bit of exercise, if you eat well, if you do things correctly, अनि अब स्मोक गर्दैन, एक्सेसिभ ड्रिङ्क गर्दैन, त्यस्तो छ भने मान्छेहरूलाई चाहिँ रिस्क is really minimal के, even if you get COVID-19। त्यही भएर त्यो पर्सपेक्टिभबाट जाउँ हामी सबैजना भन्ने कुरा मैले चाहिँ एड गर्न खोजेको मात्रै हो यहाँनिर। धन्यवाद।
Thank you so much. होइन, हामीले मैले नोटिस गर्छु कि जहिले पनि हामीले मेन्टल हेल्थ टपिक ल्याउँछौँ नि, we overrun and people seem to like really keep on watching. आज दुईवटा एकदम राम्रो सजेसन चाहिँ मैले पाएँ कि यहाँ, होइन? एउटा चाहिँ thank you Doctor Anupam Pokharel, I think we'll do another one है for health and not just here के, हामी नेपालको डक्टरहरूलाई पनि एड गर्छौँ होला त्यसमा चाहिँ। It's a really really good suggestion there. अनि त्यस्तै I would like to do one with community leaders because I think they are also struggling. उहाँहरू एकदम फ्रन्ट लाइनमा, उहाँहरू पनि फ्रन्ट लाइनमै बसेर काम गर्नुभएको छ, whether they are doctors, nurses, whatever, होइन, जे भए पनि। So I think that's really good. यसमा अब just like, do you have any more to add, Dr. Anupam Pokharel? Otherwise, I'll start summarizing and closing the program.
यो जुन अपर्च्युनिटी दिनुभयो नि, एकदमै thank you तपाईँलाई।
ए, हजुरलाई एकदमै धेरै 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 thank you. अनि यहाँ चाहिँ म भन्छु कि my kind of informal, मैले एकदम गो टु पर्सन, जहिले पनि फोन गरेर हरास गर्ने मान्छे पनि हो डक्टर अनुपम पोखरेललाई। अब यही हो कि it's very normal के, like whatever you are feeling right now, होइन, यो पेन्डेमिक सिचुएसनमा यदि त्यस्तो डाउट केही छ भने go and talk to somebody, होइन? सक्छ भने जिपीका जानु, सक्दैन भने साथीकोमा जानुहोस्, कसैकोमा जानुहोस्, कुरा गर्नुहोस्, होइन? It's very important you do that. Help is there, होइन? अनि अब कुरा गरेर, काउन्सिलिङ गरेर औषधि नै खानुपर्छ, जिन्दगीभरै औषधि खाएर बस्नुपर्छ, त्यो पनि होइन, होइन? अनि अर्को कुरा चाहिँ मेरो अब म स्टुडेन्ट हो, मेरो चाहिँ अब पिआरै पाउँदैन कि मैले फेरि पछि गएर, don't think like that के, don't think like that. त्यहाँ लोकल काउन्सिलमा गएर बुझ्नुहोस्, त्यहाँ फ्री लयरहरू हुन्छ, नन प्रफिट अर्गनाइजेसनहरूमा हुन्छ, माइग्रेसन लयर्सहरूसँग, उनीहरूसँग एडभाइस लिनुहोस् है। त्यति भन्दै होइन, अब लोक एनी क्वेसन्स यस्तो केही छ भने प्लिज अप्रोच अस, आम्डाको उसमा राख्नुहोस्, we'll try and connect you to the right people. अर्को क्वेसन एउटा के आएको थियो भने अब student, Doctor Anupam Pokharel raised a very good question. स्टुडेन्टहरूलाई चाहिँ स्टुडेन्ट हेल्थ कभरबाट चाहिँ त्यो फ्रीमा हुन्छ कि हुँदैन, we will find out. अनि त्यस्तो अरू केही क्वेसनहरू छ कसैलाई भने please send it to us and we will work on it. यति भन्दै we'll be back in 2 weeks time. Thank you to everybody for watching and आजलाई good night.
Good night.